अब उनी कम्फोर्टेबल सरकार, विदेशीको निम्ति कम्फोर्टेबल सरकार बनाउने मान्छे, अनि उनले ल्याउने कुनै मुद्दा नेपाली जनताको पुरा हितमा हुन्छ। हिजो प्रचण्डले किन जनगणतन्त्र ल्याएनन् भन्दा इन्डो वेस्ट शक्तिको विरोधले गर्दा उनले ल्याउन सकेनन्। त्यसलाई देखेर उनीहरू आफै एकअर्कासँग विरक्तिएका छन् के। उनीहरूले देखे, उनीहरूले छ्याङ्गै देखे। त्यसबेलै मलाई बाबुरामले नै के भनेको हो भने 57 सालमा हामीहरूले लड्दै जाने हो भने माओवादी पार्टी पनि सखाप हुने, देशै चाहिँ अस्तित्वमा नरहने खतरा देखेर फजुल कुरा हो, यो गलत कुरा हो, अमार्क्सवादी कुरा हो, यो एकदम गलत कुरा हो, यसलाई छोड्नुहोस्। वामदेव पिस एन्ड डेमोक्रेसीमा आउँदा विदेशी एजेन्डा बोकेर आए, उनले गर्दा देश थिलथिलो बनेको छ। अब फेरि देशलाई थिलथिलो बनाउन उनले तिनै एजेन्डा बोकेर आउने न हुन्। त्यो नेकपा नेकपा भन्नु गैर कानुनी भइसकेको थियो। मदन भण्डारीले जब जनताको बहुदलीय जनवाद ल्याएर कम्युनिस्ट आन्दोलनमा विसर्जनवादी धारा अगाडि सारे, त्यो विसर्जनवादी धारालाई बोकेर जानेहरूको हविगत त्यस्तो छ अहिले। यिनै मान्छेहरू केपी ओली, मदन भण्डारी, जीवराज आश्रित, माधव नेपाल, वामदेव गौतम, अरू आदि इत्यादि प्रवृत्ति मान्छेलाई प्रयोग गरेर मेरो राजीनामा च्यात्न लगाए, च्यातेर मलाई कारवाही गरेका हुन्, मलाई उठ्न नसक्ने गरी। त्यस्तो भेटिन पनि सक्छ, किन त्यो मलाई डर पनि छ।
त्यो डर पनि छ
काहीँ नेपाली भाषामा त्यसलाई भन्यो भने भारतको दलाल सरकार बनाउँछु भनेको। मलाई त मारिसकेको थियो, तर सर्वोच्चले बचायो। सबै घटनाको लागि पूर्ण जिम्मेदार उनी नै हुन्। अलिक चाँडै इलेक्सन घोषणा भइसकेपछि संसद पनि रहँदैन। सर्वोच्च अदालतले यो काम बडो उचित गरेको छ। अब प्रचण्ड मान्छे के हो भनेर मैले चिनाउनु भन्दा उनीहरूले आफूलाई नै चिनारी दिए। तपाईँहरू एकीकृत हुने कोसिस गर्नुहोस् भन्नु पनि त्यो व्यर्थको कुरा हुन्छ। अब तिमी फुटिएर जाऊ भन्नु पनि कसरी भन्ने? अलग्गिने कामको नेतृत्व गर्ने वामदेव गौतम, महाकाली सन्धिको विरोध गर्ने र गुटबन्दीको विरोध गर्ने, एमाले नेतृत्वको विरोध गर्ने बाहेक अरू सबै कुरामा एमाले नै थिए। संसदीय दलमा पनि आफ्नो अर्को पक्षको तुलनामा बलियो स्थिति भएकोले उनले त्यो पक्षलाई बडो पेलेर गइरहेका छन्। उनीहरूमा कल्चर छैन, सद्भाव छैन, मित्रता छैन, सहकार्य छैन, झगडा छ, ईर्ष्या छ, द्वन्द्व छ, सत्ता लिप्सा छ, यही कुरा नै छ सबैमा। यी सबै चाहिँ भनौँ न मार्क्सवादबाट विसर्जन भएका, सिद्धान्तबाट पनि स्खलित भएका, राजनीति सिद्धान्तमा बेइमान, आचरणमा भ्रष्ट र देशभक्त नभएर विदेशभक्त मान्छेहरू हुन्। उनको अब थप परिचयको जरुरत छैन। जसरी अब बाबुराम भट्टराईलाई परिचयको कुनै जरुरत छैन, उनी कुनै एउटा निश्चित मुलुकका सेवक हुन्, कर्मचारी हुन्, होइन, आज्ञाकारी हुन्। नेतृत्वमा रहेका मान्छेहरूको उनीहरूको टिल्ट, उनीहरूको ढल्काई चाहिँ सारा दुनियाँलाई थाहा भइसकेको छ, त्यो स्पष्ट भइसकेको कुरा हो।
भारततिर, दक्षिणतिर भनौँ न।
दुइटै पक्षको बिचमा यति धेरै तिक्तता छ, यति धेरै अविश्वास छ, यति धेरै आरोप प्रत्यारोप छ कि उनीहरू सँगै बस्ने मनस्थितिमै छैनन्। मेरो विरुद्धमा उनीहरूले जुन ढङ्गको षड्यन्त्र, अराजनीतिक गतिविधि, विदेश भक्ति, विदेशको आशीर्वाद लिएर जुन काम गरे नि, त्यसैको प्रतिफल उनीहरूले भोगिरहेका छन् अहिले। म अब कहिले अल्पमत हुने गरी काम गर्दिनँ भनेर केपी ओलीले गए जस्तै उनले पनि त्यो भने केपी ओलीले विश्वासको मत प्राप्त गर्न सक्ने सम्भावना हुँदैन। यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन पनि अस्वाभाविक थियो, अप्राकृतिक थियो, धेरै तिक्तता र शत्रुता भयो र धेरै अविश्वास भयो। अब प्रचण्डलाई यति सिट दिए, माधवलाई यति सिट दिए, दुईटा जोड्ने हो भने केपी अल्पमतमा पर्थे। सांसद पनि र सेन्ट्रल कमिटीको मेम्बर पनि हेर्दा केपी ओली प्रधानमन्त्रीको पक्ष बलियो भएको देखिन्छ। त्यो नेकपाले गर्ने गल्तीका निम्ति दुइटै भागीदार हुन्। केपी ओलीले चाहिँ नबोलाउने अनि त्यतापट्टि कसरी जाने, त्यताबाट पनि बोलाएको भए त्यता पनि जान सक्थ्यो होला। केपीपट्टि लागे पनि पार्टी फुट्ने भयो, अर्कोपट्टि लाग्यो भने पार्टी फुट्ने भयो। त्यस्तो निर्भर अयोग्य जसपालाई राखेर शर्तनामा गरेर ऊ आउन तयार छैन।
नेकपा मालेका महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। मैनालीज्यू, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
अहिलेको राजनीतिक अवस्था हेर्ने हो भने तपाईँसँग मैले फागुन 23 को फैसलाभन्दा अगाडि त कुरा गरेको छु। फागुन 23 को फैसलामा अलिकति जान्छु अनि म अहिलेको वर्तमान परिप्रेक्ष्यमा आउँछु। फागुन 23 मा सर्वोच्च अदालतले एउटा फैसला गर्यो।
हजुर,
नेपाल कम्युनिस्ट पार्टी नेकपा, जो ऋषि कटेल तपाईँसँगै हुनुहुन्थ्यो पहिला, अहिले नेकपा दर्ता गरेर बस्नु भएको छ। नेकपा प्रचण्ड र केपी ओलीको होइन, ऋषि कटेलको हो भनेर जुन फैसला गर्यो नि, यो फैसलालाई तपाईँ र नेकपा एमाले कसरी लिनुभएको छ? मैले यो अवसरै पाएको थिएन तपाईँसँग सोध्ने, त्यही भएर मैले यहाँबाट सोधेँ।
मैले र हाम्रो पार्टी मारेले कसरी लिएको छ भन्ने तपाईँको प्रश्न हो। कुरा पुरानो भइसक्यो, फेरि पनि यो बडो सामान्य छ। वास्तवमा ऋषि कटेलजीले जुन नेकपा नाम राख्नुभयो, त्यो यो पछि डबल नेकपाले नाम राख्नुभन्दा धेरै पहिलेको कुरा हो र हाम्रो मुलुकको दल सम्बन्धी कानुनलाई हेर्ने हो भने यो पछिल्लो पटक नेकपाले त्यो नाम प्रयोग गर्न नै नपाउनु पर्ने हो। तर त्यसबेला चाहिँ अयोधी प्रसाद चाहिँ जो निर्वाचन आयोगको प्रमुख हुनुहुन्थ्यो, उहाँ बढी माओवादीको निकट हुनुभएकोले, प्रचण्डको निकट भएकोले उनको जोडले कानुन मिचेर अब लामो नाम पनि नेपाल कम्युनिस्ट पार्टी, छोटो नाम नेकपा, दुइटै ऋषि कटेलको लामो नाम र छोटो नाममा पर्छन् र त्यस्तो चाहिँ दर्ता गर्नु नै नहुने कुरा हो, हैन।
त्यो पनि प्रचण्ड निकट।
त उनीहरूले बलियोले निर्धालाई पेल्ने उद्देश्यले उनीहरूले त्यो नाम लिएका थिए। ऋषि कटेलजीले 75 सालदेखि नै मुद्दा दर्ता गराएको हो। अब यो ठुलो पार्टी चाहिँ एकीकृत भएर बलियो भइरहेको बेलामा उनीहरूको दबावले गर्दा त्यो मुद्दा फैसला हुने ठाउँमा पुगेको थिएन। जब यो पार्टी नै चर्मरायो र विभक्त हुने ठाउँमा पुग्यो र यो विभाजनको मुखमा पुग्ने तर विभाजित हुन नसक्ने स्थितिमा आएपछि अब यो मुद्दा सर्वोच्चमा आयो। त्यसबेला यो नेकपा नेकपाको अनिश्चित अवस्था चाहिँ ले सबैलाई पिरोलेको थियो, हैन। अब संसदीय दलहरूलाई पनि, बाहिरबाट हेर्नेलाई पनि, अब उनीहरू आफै अलगिने आँट पनि गर्न सक्दैनन्, भोलि जनतामा नराम्रो प्रभाव पर्छ भनेर। निर्वाचन आयोग चाहिँ अब उनीहरूको सङ्ख्या हेरेर निर्णय गर्न पनि डराउँछ, किनभने ठुलो सङ्ख्याको मान्छेहरूको पद रिक्त हुन्छ, हैन, त्यो देखेर ऊ पनि हिचकिचाएको छ। यस्तो स्थितिमा त्यो ऋषि कटेलले यो नेकपाको नाम खारेज गरी पाऊँ भनेर जुन निवेदन दिनुभयो, त्यो चाहिँ अहिलेको यो त्यस बेलाको स्थितिको निम्ति अति रामबाण सिद्ध भयो। र न्यायाधीशहरूले अब स्वाभाविक छ कि त्यो कानुन विपरीत छ भनेर मैले व्याख्या गरिरहन पर्दैन र त्यसको अधिकारी ऋषि कटेलजी नै हो, किन उहाँले पहिले दर्ता गरेको हो। र त्यस्तो स्थितिमा नेकपा नामको पार्टी दर्ता खारेज हुन्थ्यो, हैन, त्यो स्वाभाविकले दर्ता खारेजको निर्णय भयो। अब दर्ता खारेज भएपछि त्यसको स्वाभाविक निचोड के हो भने दर्ता खारेज भएपछि अब त्यसका घटकहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्र के हुने हुन् भनेपछि उनीहरूलाई बाँध्ने डोरी काटिएपछि, हैन, यस्तो टाट्नामा बाँधेको खसीको त्यो डोरी काटिदियो भने खसी स्वतन्त्र हुन्छ, दुईवटा खसी छन् भने दुईवटै खसी स्वतन्त्र हुन्छन्। त्यस्तै जब यी दुईवटा टाट्नामा बाँधिएका थिए, नेकपा नेकपा नामको डोरीले बाँधिएका थिए, त्यो डोरीलाई खारेज गरेपछि, त्यसलाई काटेपछि, त्यसलाई डढाइपछि अब तिनीहरू दुईटै स्वतन्त्र भए। त्यही कारण यो होइन होइन त्यो होइन, त्यो त्यस्तो भएपछि उनीहरूले त भनेको थियो उनीहरू स्वतन्त्र भए, किन उनीहरूलाई जुन डोरीले बाँधेको थियो त्यो डोरी नै गैर कानुनी थियो।
पार्टी एकता नै भङ्ग हुने स्थितिमा पुग्ने हो र त्यो
त्यसलाई सरकार सर्वोच्चले रद्दी गरेपछि उनीहरूलाई बाँध्ने जुन डोरी थियो भने एकीकरणलाई बाँध्ने जुन त्यसलाई बाँध्ने जुन एउटा उनीहरूको डोरी बन्धन थियो, त्यो बन्धन नै अवैधानिक भएपछि, त्यो बन्धनलाई काटिपछि, त्यसलाई निरस्त गरेपछि, त्यसलाई खारेज गरेपछि दुईटा पार्टी स्वतन्त्र भए।
एउटै गठ बनाएको थियो, बन्धन भनौँ न।
अब त्यसपछि सर्वोच्चले ठिकै गरेको छ कि यदि उहाँहरूलाई विधि प्रक्रिया पुर्याएर नियम कानुन नमिचिकन फेरि एकीकृत हुने हो भने 15 दिनभित्रमा तपाईँहरू फेरि लिएर निवेदन लिएर आउनुहोस् भनेर उसले त एकताको उसले त विभाजन त गरेको होइन, खालि के भने उनीहरूलाई बाँध्ने, उनीहरूलाई भनौँ एकै ठाउँमा जोड्ने बन्धन टुटेपछि उनीहरू स्वतन्त्र भए। अब फेरि उनीहरू चाहिँ अब एकीकृत भएर बाँधिन चाहन्छन् भने उनीहरूले कुनै कानुन सम्मत डोरी लिएर, कानुन सम्मत संरचना लिएर आउनु पर्यो। त्यो भनेकै छ। त्यस कारण मैले त्यो चाहिँ कुनै राजनीतिक निर्णय हो भन्ने मलाई लाग्दैन।
तर प्रचण्ड माधव समूहले त राजनीतिक निर्णय हो भनेर निर्णय पनि गरे र पुनरावेदन गर्नेसम्म कुरा गरे, तर गरेनन् पुनरावलोकन।
अनि के गर्नुपर्ने के ल उनीहरूले भनौँ न गर्नुपर्ने के, उनीहरूलाई के भन्नुहोस् त, उनीहरूको नेकपाको नाममा दर्ता भएको पार्टी खारेज भयो, किनभने त्यसरी दर्ता गर्नु गैर कानुनी थियो। गैर कानुनी कुरालाई के भन्छ, खारेजै नै हुन्छ। गैर कानुनी
तर राजनीति अलिक बढी भयो, अनपेक्षित भयो, अपेक्षित थिएन भनेर
होइन, त्यो पनि होइन।
गैर कानुनी थियो, जस्तो नेकपाको नाम गैर कानुनी भएपछि सर्वोच्चले त्यसलाई खारेज गर्ने हो, त्यसको अर्को कुनै यो स्थिति होइन कि जस्तो त्यो तपाईँले लगाएको कपडा होइन ठुलो भयो भने तपाईँले त्यसलाई डराउनुहुन्न, तपाईँले खोलेर अर्कालाई दिनुहुन्छ।
भनेपछि सर्वोच्चले
तर यो त यस्तो होइन, होइन। यो त के हो भने यो नेकपा नामको एकीकृत पार्टीलाई बाँधेर राख्ने वैधानिक डोरी हो त्यो। सर्वोच्च निर्वाचन आयोगले त्यही डोरीलाई चिन्छ, नेकपा नेकपालाई चिन्छ। त्यो नेकपा नेकपा भन्नु गैर कानुनी भइसकेको थियो। त्यो गैर कानुनीलाई त भनौँ न खारेज गर्ने, च्यात्ने, डराउने, तोड्ने नै हो। अनि त्यो टुटेपछि त स्वाभाविक छ कि त्यसले बाँधिएका दुईवटा सङ्गठनहरू त स्वतन्त्र भए। जसरी टाट्नामा बाँधिएका दुईवटा बाख्रा अथवा खसी डोरी काटेपछि जब स्वतन्त्र हुन्छन्, टाट्नाबाट बाहिर निस्किन्छन् भनेपछि त्यस्तै नेकपा नेकपाको टाट्नामा बस्ने नेकपा एमाले र नेकपा माओवादी केन्द्रहरू स्वतन्त्र भए र उनीहरू फेरि बाँधिने हुन् भने 15 दिनभित्रमा लिएर आऊ भनेकै छ नि।
नयाँ डोरी लिएर आउने, ल ठिक छ।
त्यस कारण यो
तर नि यो विषयलाई लिएर धेरैले आशंका गरे, यो कतै सेटिङ त होइन, कतै डिजाइन त होइन, यस्तो बेला आइदियो, आजसम्म किन आएन? ठ्याक्कै जति बेला नेकपाभित्र झगडा थियो, अझ भन्ने हो भने केपी ओली जे चाहन्थे त्यही फैसला गर्न काहीँ कतै सेटिङ डिजाइन त होइन भनेर भने
अनि एउटा कुरा त के हो भने वास्तवमा यो यस्तै बेलामा आउँछ। हिजो नेकपा नेकपा बलियो भएको बेलामा नेकपाले थिचेर उनीहरूले पेलेर त्यसलाई भनौँ न पेशीमै चढ्न दिइरहेका थिएनन् अथवा फैसलामा लान दिइरहेका थिएनन्। जब नेकपा नेकपा कमजोर भयो, जब त्यो मुद्दालाई चेप दबाउने, त्यसको निर्णयलाई रोक्ने शक्ति कमजोर भएपछि नै आउने हो।
त्यो पनि स्वाभाविक छ।
त्यो स्वाभाविकै छ त्यो पनि। अनि अर्को कुरा त त्यति मात्रै होइन, वास्तव मलाई त्यस्तो लाग्दैन।
सेटिङ भन्छन् नि फेरि,
मलाई के लाग्छ वास्तवमा भनौँ, त्यस बेला नेकपा नेकपाले एउटा उद्धार खोजिरहेको थियो, कसैले आऊ मलाई बचाइदियो भनिरहेको थियो उसले। न भनौँ न स्थिति कस्तो छ भने अब यो गर्भिणी गाई न ब्याउन सक्छ न मर्न सक्छ, बुवा बुवा कराएर बसेको छ। कोही न कोही डक्टर गएर त्यसलाई चाहिँ बाछोलाई बच्चालाई निकालिदियो भनेदेखि उसलाई कति सन्चो हुन्छ। त्यस्तै भएको थियो एमाले नेकपा नेकपाको स्थिति। उनीहरू दुईवटा पार्टी पनि हुन नसक्ने, एउटै भएर बस्न पनि नसक्ने। यस्तो स्थितिमा भन्यो भने तिनै दलहरू आफू छुटिन पनि आँट नगर्ने, जनताबाट विरोध हुन्छ भनेर। अब निर्वाचन आयोग पनि अब भनौँ न संसदको सङ्ख्या हेरेर निर्णय गर्न चाहिँ डराउने, यस अर्थमा कि धेरै निर्वाचित जनप्रतिनिधिहरू चाहिँ अलपत्र पर्छन् भनेर, पद खाली हुन्छ भनेर होइन। अब यस्तो स्थितिमा अब यो ऋषि कटेलजीले राखेको मुद्दा जो फैसला भइरहेको थिएन, यो एउटा देशकै निम्ति र नेकपा नेकपाको निम्ति रामबाण भयो। र त्यस्तो बेलामा अब कसैले सर्वोच्च अदालतका न्यायाधीशहरू पनि त मान्छे नै हुन्, उनीहरूलाई पनि यो नेकपा नेकपाको रडाकोले त पिरोलेकै होला, दुखित बनाएकै होला। अब उनीहरूले भने कि यिनीहरू भनौँ न मर्न पनि सक्दैनन्, डेलिभरी पनि गर्न सक्दैनन्, यस्तो स्थितिमा यिनीहरूलाई यसले औषधि गरौँ भनेर अब न्यायाधीशलाई व्यक्तिगत ढङ्गले लाग्न पनि सक्छ होइन। अब कसैले यो गर भनेर सुझाइदिएको पनि हुनसक्छ, त्यो कुनै नयाँ कुरा होइन र यो बिल्कुल ठिक कुरा गरे।
ल ठिक छ।
मेरो विचारमा सर्वोच्च अदालतले यो काम बडो उचित गरेको छ, न एकजुट हुने न फुट्ने स्थितिमा रहेको र छटपटाएर बसेको नेकपालाई त्यसले मुक्ति दियो, त्यसलाई आफ्नो बाटो लाग भनौँ होइन।
तर त्यो भन्यो, त्यो भन्नु भनेको त प्रचण्ड र केपीको हार, ऋषि कटेलको जित हो नि, अदालतको फैसला हो नि। अदालतको फैसलामा हारेपछि मान्छे दुखी हुन्छ, प्रचण्ड दुखी छन्, प्रचण्ड डिप्रेसनले भेटाएका जस्ता कार्यकर्ताको सामु हिँडिरहेका छन् अहिले पनि। प्रचण्डका कार्यकर्तामा कुनै उत्साह उमङ्ग छैन, तर सँगै मुद्दा हारेका केपी ओली उत्साही छन्, खुसी छन्। प्रचण्ड र माधवले जस्तो लड्डु मात्रै नखाएका हुन्, तर प्रचण्डका कार्यकर्ता हेर्नुहोस्, केपीका कार्यकर्ता हेर्नुहोस्, यता दीपावली भयो, खुसी भयो, उत्सव मनाइयो, ठाउँ ठाउँमा नेकपा एमालेको बोर्ड खुसियालीका साथ राखियो, तर प्रचण्डको समूहमा त्यो देखेन। यसले के सङ्केत गर्छ?
त्यो के भने वास्तवमा यो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धन पनि अस्वाभाविक थियो, अप्राकृतिक थियो र यो एकीकरण पनि अस्वाभाविक र अप्राकृतिक थियो। र त्यस जे कुराको निम्ति त्यो गरियो त्यो भनिएन। वास्तवमा त्यसमा अब एमाले जनहरूलाई के लागिरहेको थियो भने यो एकीकरण चाहिँ अब नेकपा माओवादी केन्द्रले एमालेलाई निल्नको लागि, सिद्ध्याउनको निम्ति गरेको एकीकरण हो भन्ने उनीहरूले बुझिरहेका थिए होइन।
उनीहरूको पोलिटिक्स जस्तो पछिल्लो बेलामा जब प्रचण्डले अलिकति मन खोलेर बोल्न पाए, उनले भने म भारतको कम्फर्टेबल सरकार बनाउँछु भने, उनको चरित्र त्यही हो होइन। अब कुरो बुझ्यो कि उनी नेपाली भाषामा त्यसलाई भन्यो भने भारतको दलाल सरकार बनाउँछु भनेको होइन। अब त्यस्तो बनाउँछु भनेर उनले भनेर त्यस्तो शक्ति अब एमाले कहिले राष्ट्र देशभक्तिको कुरा गर्ने, कहिले अब नेताहरूको बुद्धि बिग्रेर विदेशको दलाली गरेर सत्तामा पुग्ने, यो छिर्के मिर्के टाइपको छ एमाले चाहिँ होइन। अब यिनीहरूका मान्छेहरूलाई के लाग्यो भने यो अब कहिले देशभक्तिको पनि काम गर्छ, कहिले अब विदेशभक्तिको पनि काम गर्छ, तर यो चाहिँ नेकपा प्रचण्डको माओवादी केन्द्र जस्तो छैन। किनभने तिनीहरूले यो पार्टीलाई चाहिँ घोडा चढ्ने भए र यो पार्टीको क्यारेक्टर सिद्धिने भयो भन्ने डरले अब उनीहरू पहिलेदेखि नै यो एकीकरण चाहिँ बाट मुक्ति पाइयोस् भन्ने चाहन्थे होलान्। र पछिल्लो बेलामा पनि जब उनीहरूको बिचमा गुटबन्दी भयो, लगभग उनीहरू टेक्निकल्ली दुई समूह बने, पार्टी बन्न नसके पनि अब त्यस्तो बेलामा एमाले जनहरूले ठुलो पीडा बोध गरिरहेका थिए, सँगै बस्नुपर्छ भनेर मलाई लाग्छ। जब सर्वोच्च अदालतले 23 गते फागुनमा त्यो निर्णय गर्यो, उनीहरूलाई ठुलो राहत भयो कि अब यो सिन्दाबादको बुढो यसमा एउटा जुन त्यहाँ समुद्रमा छोडिएको मान्छेको काँधमा चढेको थियो, अब त्यो यात्रुको काँधबाट झर्नै नचाहने र घोडा चढिरहने त्यो समुद्रको बुढोलाई त्यो यात्रुले अब जङ्गलको एउटा चिन्डोमा अङ्गुरको रक्सी बनाएर त्यो रक्सी खुवाइदिएपछि त्यो लडेपछि त्यो मुक्त भएको थियो अरे। त्यस्तै ऋषि कटेलजीको मुद्दा अब यो भनौँ न यो एमाले माथि समुद्रको बुढो भएर बसेको माओवादी केन्द्रलाई हटाउनको निम्ति त्यस्तै चिन्डोको रक्सी भयो, त्यो खाएपछि त्यो आफै बाहिर गयो।
भनेपछि उकुस मुकुसमा थिए एमालेका कार्यकर्ताहरू, स्वतन्त्र फिल गरे प्रचण्डबाट निस्केपछि।
अनि यो यही देखिन्छ, यो मेरो कथनी होइन, मैले तपाईँले जो भन्नुभयो र मैले पनि जे देखेँ उनीहरूमा एउटा ठुलो उकुस मुकुस रहेको देखिन्छ। र यो 23 गते फागुनको नेकपा नेकपाको बन्धन चुडाउने सर्वोच्चको निर्णयले उनीहरूलाई धेरै खुसी हर्ष प्रदान गरेको देखिन्छ।
तर त्यो खुसी र हर्ष प्रदान चाहिँ फेरि टिकेन नि। अब के भयो भने अब प्रचण्ड एकछिन छोडौँ, नेकपा एकछिन छोडौँ, जब सर्वोच्चले फैसला गरिदियो नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै अस्तित्वमा आए, नेकपा एमालेमा त त्यो खुसी, त्यो हर्ष, त्यो उल्लास टिक्न सकेन नि। अहिले नेकपा एमाले भित्रको अवस्था हेर्नुहुन्छ भने कुन बेला फुट्ने हुन्, फुटको घोषणा मात्रै सुन्न बाँकी छ। तर यो न फुट्छन् न जुट्छन्, यो कारक चाहिँ को हो? जब एमालेमा आएपछि त प्रचण्डले त्यो चिन्नो फुटिसकेपछि त स्वतन्त्र महसुस गरेकाहरू त मिल्नु पर्थ्यो नि त। फेरि अहिले हिजो जुन अवस्था थियो त्योभन्दा डरलाग्दो अवस्थाबाट गुज्रिरहेको अवस्था छ। यो किन सुरु भयो फेरि?
अनि एउटा के भने त्यो हिजै जस्तो भनौँ न यो 74 सालमा गठबन्धन भयो, 75 साल जेठ 3 गते एकीकरण भयो, त्यस बेलादेखि नै अब त्यो दुईवटा पार्टी जो अलग अलग सिद्धान्त, अलग अलग पृष्ठभूमि, अलग अलग कल्चर भएका पार्टीमा मिसावट सुरु भयो, त्यसमा मिश्रण सुरु भयो, अन्तर्घुलन सुरु भयो। त्यसमा केही लाइक माइन्डेड मान्छेहरू एकापट्टि जाने स्थिति बन्यो। अब माथि नेतृत्वदेखि लिएर भुइँसम्म अब प्रचण्डको पोलिटिक्सलाई अथवा यो भनौँ विदेशीहरूको निम्ति कम्फर्टेबल सरकार बनाउने नीतिलाई, विचारलाई, सिद्धान्तलाई मन पराउनेहरू एकापट्टि लाग्ने स्थिति बनेछ होइन। अब अर्को त्यसलाई मन नपराउनेहरू अर्कोपट्टि रहे होइन। यद्यपि दुवैपट्टि चाहिँ आफ्ना आफ्ना किसिमका भयानक दोषहरू पनि छन् होइन। त्यो किसिमको अन्तर्घुलन त्यहाँ भयो होइन। अनि पछि त्यो एक नेकपा नेकपा रहिन्जेल अब हिजो एमालेका जनहरू कति माओवादीसँग मिसेर, कति माओवादीका जनहरू एमालेसँग मिसेर त्यो लडाइँ सुरु भएको थियो। अब विभाजन यो डोरी चुनिएपछि आफ्नो ठाउँमा जाने भन्दा अब कति कति डोरीले बाँधिएकाहरू यता आए पनि मन चाहिँ पुरानै ठाउँमा रह्यो,
भन्नुको मतलब माधव झलनाथहरूको मन पेरिस डाँडामै थियो।
मन उतैपट्टि रहेको बुझिन्छ, रह्यो उहाँहरू। र यतापट्टिको अर्को यतापट्टिको मन पनि ठुलो धेरै भनौँ न विषाक्त भइसकेको थियो। मैले भनौँ यो धेरै पहिलेदेखि अब प्रकट रूपमा अब 76 सालको मङ्सिरदेखि जब 73 साल 75 सालको जेठ 3 गते भएको गोप्य सम्झौताको बारेमा बहस छलफल भएर नयाँ सम्झौता भयो, त्यस बेलादेखि सार्वजनिक भयो होइन, र बाहिर थाहा भयो। र त्योभन्दा एकीकरण भएको केही समयदेखि नै त्यहाँभित्र विरोध र घोषपेच, एकअर्काको खुट्टा तान्ने, असहयोग गर्ने कुराहरू भइरहेको थियो र अहिलेसम्म आउँदा वातावरण धेरै बिग्रिसकेको छ। हिजोका मित्रहरू पनि हिजोका निकटका आज दूरीमा पुगिसके, हिजोका टाढा दूरीकाहरू शत्रु भइसके। अब यो अहिलेको स्थिति यस्तो म देख्छु, यो नेकपा यो एमाले र माओवादी को विभाजनपछि कि एमाले भित्रकै पनि कति मान्छे हिजो जो प्रचण्डको पछि लागेर गए तिनको र केपी ओली बिचको भिन्नता भयानक ठुलो भयो, धेरै तिक्तता र शत्रुता भयो र धेरै अविश्वास भयो। अब उनीहरूको बिचमा के भने अब म जस्तो मान्छेले उनीहरूलाई सँगै एकीकृत भएर जाऊ भन्नु पनि नसक्ने, किनभने उनीहरू मिल्नै नसक्ने, शत्रुतापूर्ण, तिक्ततापूर्ण, अब ओल्लो डाँडो पल्लो डाँडोको स्थितिमा छन्, ओल्लो किनार पल्लो तीरको स्थितिमा छन्, एकीकृत भएर पनि जान सकेका छैनन्। तपाईँहरू एकीकृत हुने कोसिस गर्नुहोस् भन्नु पनि त्यो व्यर्थको कुरा हुन्छ। अब तिमी फुटिएर जाऊ भन्नु पनि कसरी भन्ने होइन। अब उनीहरू त्यहाँ हामी जस्ता मान्छेहरू अक्क न बक्का भएका छौँ, न अब आफ्नो आफ्नो बाटो लागेर गरी खाऊ भन्ने, न मिलेर मिली खाऊ भन्ने, यी दुइटै स्थितिमा यी दुईटा दलहरू छैनन्। यो किनभने धेरै लामो समयदेखि यो तितो र शत्रुतापूर्ण भयो।
तर नि मैले काटेर यो तितोको कुरा त तपाईँले गर्नुभयो, माओवादी मिल्नुभन्दा अगाडि पनि गुट थियो एमालेमा। मैले अझै जान्न खोजेको कुरो नि, जस्तो 2075 जेठ 3 को अघि कुरा गर्नुभयो, सर्वोच्चको फैसला गरेर एमाले र माओवादी केन्द्र अस्तित्वमा आए, त्यो पनि हामीले स्वीकार्यौँ। सर्वोच्चले फैसला गरिदिएको कुरा सबै मान्ने, सर्वोच्चले तिमी एमाले हौ तिमी माओवादी केन्द्र हौ भनिसकेपछि केपी ओलीले 2075 जेठ 2 मा फर्किनु पर्ने हो कि जसरी फागुन 28 गते 23 जना केन्द्रीय कमिटी सदस्य मनोनित गरे, इन्चार्जहरू माधव नेपाल पक्षका इन्चार्ज सबै हटाइदिए, जुन किसिमका गरे, अथवा उपाध्यक्ष केपी जसरी महाधिवेशनमा निर्वाचित भएर आएका हुन् त्यसै गरी निर्वाचित भएको अष्टलक्ष्मी शाक्य, वामदेव गौतम, युवराज गेवाली, घनश्याम भुसालहरूलाई त हटाइदियो नि त केपीले,
अनि यसो अब यो सर्वोच्चले त अब दुईटा धोक्रो, नेकपा एमाले नामको धोक्रो, नेकपा माओवादी नामको धोक्रो छुट्याइदियो।
पहिलाकै अवस्थामा फर्काइदियो।
अनि त्यो छुट्याइदियो, तर त्यहाँभित्र बस्ने मान्छेहरूको मन मिलिरहेको थिएन नि त। मुख्य कुरा त यो मनको कुरा पऱ्यो नि त। हिजो एमालेमा रहेका, हिजो माओवादी केन्द्रमा रहेका मान्छेहरूको मन भाँडिसकेको थियो होइन। अब अहिलेको जुन यो मनभेद हो, यो मतभेदभन्दा अझ उठेर मनभेद, मन नमिल्ने एउटा स्थिति हो। उनीहरूको बिचको तिक्त सम्बन्ध, अविश्वास, शत्रुता नै अहिले देखिन्छ। जस्तो तपाईँले पत्र पत्रिकामा पढ्नुभएकै होला, प्रधानमन्त्री ओलीले उनले आफ्नो यो लडाइँमा सबैका आफ्ना तिता पीडाहरू होलान् होइन, माधवजी प्रचण्डजीहरूका पनि आफ्ना तिता पीडाहरू होलान्, उहाँहरूले पनि भनिरहनु भएको छ। के भने म अब अल्पमतमा पर्ने गरी कुनै काम गर्दिनँ।
त्यो उनले रिग्रेट फिल गरे पहिलाको।
अनि उनले त्यो भन्नुको माने के देखेर उनले सिधै भनेको थिए। र हिजो एकीकरण गर्दा अब अन्तिम बेलासम्म पनि अर्को एकताको महाधिवेशन नहुन्जेल, एकताको महाधिवेशन सकिएपछि मात्रै बहुमत अल्पमतले जाने, नभए त्योभन्दा अगाडि ठुल्ठुला निर्णयहरू चाहिँ सहमतिले गर्ने भन्ने उनको विधानै छ होइन। त्यसो भनेर उनले अब प्रचण्डलाई यति सिट दिए, माधवलाई यति सिट दिए, दुईटा जोड्ने हो भने केपी अल्पमतमा पर्थे। यो जानेर पनि उनी भन्छन् मैले दुईटा जो मेरो विरुद्धमा लागिरहेका थिए उनीहरूको जोडेर बहुमत पुग्ने भए पनि मैले बहुमत बनाइदिएँ। र जब पछि बिस्तारै बिस्तारै उनीहरू मेरो भने केपी ओलीको विरुद्धमा मिल्दै गए र जब उनीहरू ठ्याम्मै मिले, उनीहरूको बहुमत भएपछि त उनीहरूले हरेक कुरा बहुमतको बलमा गर्ने, अब त्यो 19 पर्ने पनि बहुमतको बलमा फिर्ता गर्ने, अब त्यसलाई बहुमतको बलमा त्यसलाई कारवाहीमा लैजानेदेखि लिएर मन्त्री हटाउने, प्रधान अध्यक्ष हटाउनेसम्म चाहिँ बहुमतको लाठी उनीहरूले प्रयोग गर्न सुरु गरेपछि केपी ओलीले भनेको के देखिन्छ भने मैले दुइटै मिलाएर बहुमत हुने गरी नदिएको भए, त्यस्तो सिट नदिएको भए यस्तो हुने थिएन भन्ने उनको तितो छ। र अब उनले जे जति भयो विगतमा एकचोटि त त्यो बहुमत पुगेर उनी भन्छन् मलाई त मारिसकेको थियो तर सर्वोच्चले बचायो भन्छन् उनी, होइन? हुन त त्यस्तै स्थितिमा पुगिसकेकै हुन् उनीहरू। र स्वाभाविक रूपमा अब त्यस्तो नहुने, त्यस कारण उनले अब त्यसबाट भनौँ न नकार एउटा शिक्षा लिएर सबैलाई सखाप पार्ने। अब नेकपा एमालेमा रहेका माओवादी प्रचण्डका पक्षधर जति पक्ष प्रचण्डसँग मिल्ने जतिलाई पदबाट नहटाए पनि जिम्मेवारीबाट हटाउने
त्यो पहिलाको गल्ती दोहोऱ्याउन्न भने त्यही हो केपीले?
हो, त्यही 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 हो। अब किनभने अब जिम्मेदारीको ठाउँमा पुगेपछि त उसको भनाइ लाग्छ, उसको से हुन्छ, होइन, उसको भूमिका हुन्छ।
त्यो हो कि केपी ओलीलाई माधव नेपालहरू 40% पुऱ्याएर जसरी प्रचण्डले बोले नि बुटवलमा गएर, माधव नेपालहरूले सकेसम्म एमाले कब्जा गर्नुहुनेछ, सक्नु भएन भने जनविद्रोह गरेर हामीसँग मिल्न आउनुहुनेछ भनेर प्रचण्डले जुन प्रतिक्रिया क्रिया गरे त्यसको प्रतिक्रियामा केपी ओलीले फागुन 28 गते यो गरेका छन्।
त्यही कारण
कि केपी ओलीलाई यिनीहरू 40% पुऱ्याएर पार्टी फुटाएर प्रचण्डसँग मिल्न जान्छन् भन्ने डर प्रचण्डको बोलीले दिइरहेको थियो,
होइन, यसो पहिले जस्तो अहिले भन्नु, त्यस कारण पहिले केपीको के भने जो बिचको जुन तिक्तता हो त्यो तिक्तताबाट प्रधानमन्त्री ओलीले यस्तो शिक्षा लिए कि म अल्पमतमा पर्ने कुनै काम गर्दिनँ, म आफूलाई अप्ठ्यारो पर्ने गरी बोल्ने ठाउँमा विरोधीहरू कसैलाई जान्न दिन्न भन्ने उनको यो ओपन पब्लिक स्टेटमेन्ट हो।
आफूले सुरक्षित राख्न खोजे,
अब मैले यो कति ठिक कति बेठिक म भनिरहेको छैन, यो उनीहरूको बिचको तिक्तताले जन्माएको अभिव्यक्ति हो, तिक्तताले जन्माएको नीति हो। यस्तै मा अब यता प्रचण्ड, माधवजी, झलनाथजीहरूका मान्छेहरूले पनि अब केपी ओलीको चरित्र, स्वभाव, बानी व्यवहारलाई लिएर उनीहरूले पनि प्रष्टै भनौँ न एउटा तितो अभिव्यक्तिलाई अगाडि सारेका छन्, होइन। उनी यी सबै घटनाको लागि पूर्ण जिम्मेदार उनी नै हुन् र उनी अब न त अध्यक्ष हुन लायक छन् न प्रधानमन्त्री हुन लायक छन्, उनी सबै छैनन् र उनी खत्तम मान्छे हुन् भन्ने ठाउँमा उनी पनि पुगेका छन्।
कम्युनिस्ट चरित्रमै छैनन् भने
यो पनि यो बिचको व्यवहारलेबाट उनीहरूले पाएको शिक्षाकै कुरा होला, होइन। त्यही कारण यो चाहिँ उनीहरूको बिचको तिक्तताले गर्दा साह्रै स्थिति भाँडिएको छ, उनीहरूको मन भाँडिएको छ र उनीहरूबाट यस्ता गतिविधि भइरहेका छन्। अब मैले यति तपाईँलाई भन्छु कि यति भए पनि यस्तो भनौँ, अहिले नेकपा एमालेमा अब सांसद पनि र सेन्ट्रल कमिटीको मेम्बर पनि हेर्दा केपी ओली प्रधानमन्त्रीको पक्ष बलियो भएको देखिन्छ, होइन, अर्को साइड कमजोर भएको देखिन्छ। त्यस कारण प्रधानमन्त्रीले अब आफू सत्तामा पनि रहेको स्थिति र पार्टीमा पनि संसदमा पनि संसदीय दलमा पनि आफ्नो अर्को पक्षको तुलनामा बलियो स्थिति भएकोले उनले त्यो पक्षलाई बडो पेलेर गइरहेका छन्, यो देखिन्छ। अब यो भनौँ न यो स्वाभाविक अवस्थामा यस्तो बिल्कुलै अनुचित कुरा हुन्छ। अब
अनुचित कसले गरेको छ यहाँ, केपी ओलीले अथवा माधव झलनाथ समूहले?
होइन, स्वाभाविक स्थितिमा यो अनुचित कुरा हो, होइन, तर स्थिति त बिग्रेको छैन। स्थिति सापेक्ष नै मान्छेको बोली हुन्छ, वचन हुन्छ, व्यवहार हुन्छ, नीति हुन्छ, होइन। अहिले उनीहरूको स्थिति यति बिग्रेको छ कि उनीहरूले एकले अर्कालाई मान्छे देख्दैनन्, एकले अर्कालाई अब भनौँ न सहकर्मी देख्दैनन्, शत्रु देख्छन्, षड्यन्त्रकारी देख्छन्, होइन, कसैले के देख्छ कसैले के देख्छ। यो स्थिति भएकोले यो छ। र अहिले केपी ओली चाहिँ आफ्नो बलशाली स्थितिमा रहेर अर्को पक्षलाई पेल्ने जुन काम गरिरहेको छ, अब त्यसको रियाक्सन त माधव झलनाथको पक्षले पनि गर्ने नै भयो, उसले पनि गर्ने नै छ। र उनीहरूले भनेकै छैन हामी छुट्टी हाल्दैनौँ, तर हामी अन्तरसङ्घर्ष चलाएर जान्छौँ। अब हामी केपी ओलीलाई राजीनामा देऊ पनि भन्दैनौँ, तर चैनलाई शासन गर्न पनि दिँदैनौँ भन्ने किसिमको उनीहरूको अभिव्यक्ति छ, होइन।
त्यसमा के कारणले यिनीहरू फुट्न पनि नसक्ने, जुट्न पनि नसक्ने अवस्थामा छन् त?
अब
के हो त्यो अड्याउने रसायन?
अहिले जस्तो भनौँ, अब एउटा कुरा के भने अब यसमा कमजोर पक्ष भनेको माधव जी खनाल र वामदेवहरूकै पक्ष भनौँ, अहिले वामदेव उता गइसकेपछि अब उनीहरूको सङ्ख्या पुग्दैन। उनीहरूले त्यसरी जाँदाखेरि अब अहिलेको कानुनले 40% केन्द्रीय सदस्य र केन्द्रीय कमिटी सदस्य र 40% एमपी भयो भने मात्रै उनीहरूले पार्टी फुटाएर संसदको निर्वाचितहरूको पद जोगाउन सक्छन्। यो स्थितिमा उनीहरू छैनन्। अब उनीहरूले अहिले नै अर्को पार्टी गठन भित्र गुट बनाएर भित्रै लड्ने र अलग पार्टी जस्तो काम गर्ने, तर डिक्लेयर गरेर अर्को गुट अहिले नै बनाइ नहाल्ने भन्ने रणनीतिमा ती अब माधव खनालहरूको पक्ष रहेको देखिन्छ। किनभने त्यसरी जाने बित्तिकै अब उनीहरू र उनीहरूको पछि लाग्ने अरू निर्वाचितहरू जो पालिकामा छन्, जो जिल्लामा छन्, जो प्रदेशमा छन्, उनीहरूको पनि को अवस्था पनि भनौँ न पदमुक्त हुने अवस्था हुन्छ। त यस्तो भएको हुनाले उनीहरू यही बन्धनले बाँधिएर पनि अहिले गइरहेका छन्। एउटा उनीहरूलाई बाँध्ने यो कुरा छ। अनि दोस्रो कुरा के भने अब प्रश्न गर्नु, अब ठिक छ केही समयपछि अब यो संसद पनि पुरा अब 2 वर्षभरि नै जाने स्थिति देखिँदैन। अर्ली इलेक्सन हुने, अलिक चाँडै इलेक्सन हुने स्थिति छ। अलिक चाँडै इलेक्सन घोषणा भइसकेपछि संसद पनि रहँदैन र सबै मान्छेहरू निर्वाचित अनिर्वाचित सबै बराबर हुने स्थिति रहन्छ होइन। अब यस्तो स्थितिमा चाहिँ अब एमाले भित्रको अल्पमत पक्षले आफ्नो स्वतन्त्र अस्तित्व घोषणा गर्न सक्छ। अब त्यस बेला पनि दुईटा प्रश्न छन्। अब त्यो गरेर जाने भने के उनीहरूले एउटा स्वतन्त्र पार्टी बनाउलान् अथवा के उनीहरू प्रचण्डसँग मिल्लान्, दुईटा प्रश्न छ। अब हेर्ने हो भने अब त्यो पक्षसँग स्वतन्त्र पार्टी बनाएर चलाउने कुनै सैद्धान्तिक, साङ्गठनिक र इस्युगत पनि म भिन्नता देख्दिनँ। उनीहरूका बिचका केही कार्यशैलीगत भिन्नता आदि इत्यादिहरू जो जनतासँग त्यति प्रत्यक्ष सरोकार राख्दैनन्, ती कुरा बाहेक त्यो देखिँदैन। त्यसरी 54 सालमा यो नेकपा माले अलगियो र नेकपा अलगिने अब को अलगिने कामको नेतृत्व गर्ने वामदेव गौतम महाकाली सन्धिको विरोध गर्ने र गुटबन्दीको विरोध गर्ने, एमाले नेतृत्वको विरोध गर्ने बाहेक अरू सबै कुरामा एमाले नै थिए। उनी पनि जबजपन्थी नै थिए, विश्व ब्रह्माण्डमै जबज लागू हुन्छ भनेर यता पनि गीत गाउँथे। र त्यस्तो स्थितिमा अब उनले त्यो 54 सालको फागुन 21 गते 29 गते गठन पुनर्स्थापना भएको नेकपा मालेलाई अगाडि लाने आँट गर्न सकेनन्। किनभने उनले त्यही अब हामीले भनिरहेका थियौँ कि यो जबज चाहिँ विसर्जनवादी सिद्धान्त हो, यो तात्कालिक नीतिको रूपमा ठिक छ, तात्कालिक कार्यनीतिको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ, तर यसलाई एउटा परिवर्तनको सिद्धान्त बनाउने र मार्गदर्शक सिद्धान्त बनाउने फजुल कुरा हो, यो गलत कुरा हो, अमार्क्सवादी कुरा हो, यो एकदम गलत कुरा हो, यसलाई छोड्नुहोस् वामदेव, अब त्यसलाई कार्यनीति बनाऊ, अब नयाँ जनवादको सिद्धान्तलाई नै हाम्रो परिवर्तनको सिद्धान्त मानेर जाउँ भनेर हामीले भन्दा वामदेव टेरेनन्। उनी एमाले तत्कालीन जबजपन्थी एमाले माले पनि चलाउन नसक्ने र त्यस्तो भएपछि उनी एमालेमै फर्के निशर्त भएर, निशर्त रूप। र अहिले जे जस्तो हविगत छ तपाईँ देखिरहनु भएको छ वामदेवको, त्यस्तै अहिले।
तर नि उनी त तेस्रो धार पो भए त। अहिले त एमालेमा त तिनवटा धार देखियो, एउटा ओली धार, एउटा माधव झलनाथ धार, वामदेव त फेरि नेकपा एमाले राष्ट्रिय एकता अभियान भनेर अभियान छेडेर हिँडेको छ नि त,
अनि यो कस्तो, अब यो भनौँ यो वास्तवमा दुइटै गलत मध्ये दुइटैलाई नरोज्नु त एउटा ठिकै कुरा हो। अब केपीको पक्ष पनि सैद्धान्तिक रूपले अब नीतिगत र आचरणगत ढङ्गले पनि गलत देखिन्छ। अब माधव प्रचण्ड माधवहरूको पक्ष पनि त्यस्तै गलतै देखिन्छ, उनीहरूको पनि कोही भिन्नता छैन। अब यी दुइटैहरू हिजो नेकपा नेकपा हुँदा त्यो नेकपाले गर्ने गल्तीका निम्ति दुइटै भागीदार हुन् र यो आन्दोलनलाई यो ठाउँमा ल्याएर फुटाउने र विसर्जनको डिलमा पुर्याउने भनेको त दुवैपट्टिका नेताहरू छन्। कोही उनीहरूको जिम्मेवारीमा कोही दोष 19-20 होला, 20-20 नहोला, 19-20 होला, कुनैमा कुनै 20 कुनैमा कुनै 20 होला, तर उनीहरू दुइटै जिम्मेदार हुन्। त्यही कारण यी दुइटैलाई रोजेर जाने रोज्ने कुरा त उत्तिकै गलत हो, भने रोज्नु गलतै हो। तर वामदेवले अब जसलाई रोजे पनि त उनी तेस्रो हुन्, तर त्यो भनौँ न अनुहार नछुटिसकेको तेस्रो, दुइटाकै जस्तो अनुहार छ वामदेवजीको, होइन?
दुइटै देखिन्छ।
दुई अब दुइटैले जब जबमा क्लेम गर्छन्। अब हिजो कसले ल्यायो भन्दा अब अहिले कसले छोडेको थियो भन्ने कुरामा झगडा भइरहेको छ, होइन? दुइटै त्यसैमा छन्, दुइटैको दलालीमा विरोध माने हानथाप छ, भिन्नता केही पनि देखिन्न उनीहरू।
तर वामदेवको कुरा गर्दा नि हिजो नेकपाभित्र होइन, वामदेव हिजो नेकपाको विवाद हुँदा नि दुईतिर फर्केका प्रचण्ड र केपीहरूलाई एक ठाउँमा ल्याउने मसँग तागत छ भनेर वामदेवले गीत गाए, त्यो सफल भएनन्।
त्यस कारण वामदेव कुनै धार होइनन्। अनि
अहिले फेरि केपी र प्रचण्ड के अरे केपी र माधवलाई म एक ठाउँमा ल्याएर जोड्ने मसँग तागत छ भन्दा भन्दै आज त फेरि माधवको गुटमा गइसकेछन् त। के भनेका थिए, के गरे, के थिए, के भए वामदेव?
होइन, वास्तवमा उहाँ जबै यो 2039 साल 49 सालमा मदन भण्डारीले जब जनताको बहुदलीय जनवाद ल्याएर कम्युनिस्ट आन्दोलनमा विसर्जनवादी धारा अगाडि सारे, त्यो विसर्जनवादी धारालाई बोकेर जानेहरूको हविगत त्यस्तो छ अहिले। त्यही विसर्जनवादले गर्दा नै उनीहरू यो ठाउँ आज आइपुगेका हुन्। उनीहरूमा कल्चर छैन, सद्भाव छैन, मित्रता छैन, सहकार्य छैन, झगडा छ, ईर्ष्या छ, द्वन्द्व छ, सत्ता लिप्सा छ, यही कुरा नै छ सबैमा, होइन?
त्यो सही सिद्धान्त गलत भएर यो भयो।
कसैमा हो। त्यसैले उनीहरूले यो कस्तो भयो भने अब यो एक जमानामा झलनाथ खनालले दक्ष प्रजापतिको टाउको भन्थे क्या, ए त्यस्तै भन्थे होइन, त्यस्तै हो यो।
मैले पनि सुनेको थिएँ,
त्यसो भन्ने उनी पनि अहिले त्यही दक्ष प्रजापति
जब जब दक्ष प्रजापतिको टाउको भनेकै हुन्
भनेको अहिले त्यही ठाउँमा छन् झलनाथ पनि, होइन? भनेपछि यी सबै चाहिँ भनौँ न मार्क्सवादबाट विसर्जन भएका, सिद्धान्तबाट पनि स्खलित भएका, राजनीति सिद्धान्तमा बेइमान, आचरणमा भ्रष्ट र देशभक्त नभएर विदेशभक्त मान्छेहरू हुन्। यिनीहरूमा कसैमा धेरै विदेशभक्ति छ, कसैमा थोरै विदेशभक्ति छ, फरक यसो मात्राको मात्रै हो। त्यसकारण त्यहाँ झगडा गरेर अब वामदेव त्यही पङ्क्तिका एकजना उभयलिङ्गी हुन् वामदेव, त्यही पङ्क्तिका यता पनि फिट हुने उता पनि फिट हुने, कतिपय कुराले अब केपीसँग उनको फिट भएन होला उतापट्टि।
वामदेव। अब श्रीमतीलाई केपीको उमा पठाउँछन्, संसदीय दलको बैठकमा पठाउँछन्, आफू कहीँ जाँदैनन्। आज फेरि आफू माधव नेपालहरूको गएर किसान सङ्घमा गएर आमसभामा भाषण गर्छन् भने तपाईँले भने त ठ्याक्कै पुष्टि भयो त।
अनि भने वास्तवमा उनी वास्तवमा अब त्यहाँभित्र गएर त्यो जबजलाई जबसम्म मान्छेले चिन्दैन, त्यसले ल्याएको जब विकृतिलाई जबसम्म देख्दैन, त्यसले ल्याएको वर्गीय समर्पण र राष्ट्रिय समर्पणलाई जबसम्म मान्छेले चिन्दैन तबसम्म त्यो मान्छे त त्यो हालबाट निस्किनै सक्दैन नि। त्यस कारण हाम्रो वामदेवजी पनि त्यही जबजकै आहालमा पौडी खेल्ने एउटा पात्र हुन्। उनी भन्ने हो भने दुईटालाई केपी ओलीको र माधव नेपालको एक एक आफ्नो आफ्नो खाले लिङ्ग छ भन्ने हो भने उनी उभयलिङ्गी हुन्, दुइटैसँग मिल्ने भन्दा अलिकति भिन्नता राख्ने उभयलिङ्गी जस्ता मान्छे छन्, होइन? त्यही कारण त्यहाँबाट मुक्तिको कुनै सपना देखिन्न। मैले अघि भन्दै थिएँ, तर अहिले अब यो संसद रहिन्जेल अब यो एमाले भित्रका जुन अल्पमत पक्षकाहरू भित्रै बसेर लड्ने, भित्रै बसेर गुट बनाउने, आफ्नो संरचना बनाउने जुन घोषणा गरेका छन्, अब त्यसरी जाने उनीहरूको स्थिति रहला। यदि अर्ली इलेक्सन, छिटो इलेक्सन घोषणा भयो भने जब निर्वाचित र अनिर्वाचित बराबर हुन्छन् तब उनीहरू स्वतन्त्र भएर आफ्नो दल खोल्लान्। दल खोलेपछि के गर्लान् भन्ने प्रश्न छ। के उनीहरूले स्वतन्त्र दल चलाउँछन्? म स्वतन्त्र दल चलाउने म कुनै आधार देख्दिनँ, किनभने हिजो वामदेवले पनि आफ्नो अलग सिद्धान्त नहुँदा र मोटामोटी सबै आचरणहरू उयो हुँदा एमालेमै उनी मिसिन पुगे जस्तै अब उनीहरूका यतापट्टिको सबै कुराहरू भनौँ दुइटैले जबजलाई क्लेम गरिरहेका छन्। अब जबजका दुईटा प्यारलल पार्टी चल्दैन, होइन? र एकअर्कालाई खालि गाली गलोज गर्ने टिम मात्रै बन्छ त्यो, होइन? त्यस कारणले त्यो एउटा त्यो छैन। फेरि त्यहाँ त्यसरी जाने मान्छेको आफ्नो अलग्गै मार्क्सवादसङ्गत सिद्धान्त छैन, देशभक्ति छैन, उनीहरूको आफ्नो कुनै एजेन्डा छैन।
कहाँ जान्छन् त तिनीहरू? त घरमा घाटका हुने भयो नि त। त्यसो भए
त्यस कारण उनीहरूले स्वतन्त्र पार्टी चलाउने मेरो विश्लेषण छैन, होइन?
प्रचण्डतिर जान्छन् जस्तो लाग्छ तपाईँलाई?
अनि त्यसपछि अब एउटा धेरै कुराहरू अब भनौँ न पछिल्लो पटक प्रचण्डजीसँग उनीहरूको एसोसिएसन बढ्यो, होइन? अब प्रचण्ड मान्छे के हो भनेर मैले चिनाउनु भन्दा उनीहरूले आफूलाई नै चिनारिदिए। उनले चाहिँ एउटा विदेशी मुलुककोलाई कम्फर्टेबल हुने सरकार बनाउँछु भनेर उनले भनिसकेपछि उनको अब थप परिचयको जरुरत छैन। जसरी अब वामदेव यो के अरे बाबुराम भट्टराईलाई परिचयको कुनै जरुरत छैन, उनी कुनै एउटा निश्चित मुलुकका सेवक हुन्, कर्मचारी हुन्, होइन, आज्ञाकारी हुन् भनेर कसैले नभने पनि सारा दुनियाँले मा जगजाहेर भए जस्तै उनको पनि परिचय त्यो भएको छ। र अब त्यसमा लामो समयसम्म आउँदा बिचमा अब जोबाट प्रेरित प्रभावित भएर प्रचण्डले केपी ओलीको विरोध गरे, अब त्यो विरोधलाई सघाउने अन्तर्राष्ट्रिय शक्तिसँग जो जो लुटपुटिएका छन् उनीहरू एकापट्टि त्यतैपट्टि जान्छन् होला।
अझै जाउँ न त, जस्तै माधव नेपालमाथि त तपाईँहरूको तत्कालीन नेकपा माले हुँदाखेरिकै कुरा उठ्छ, भारतको हतियार ल्याएर चाहिँ यहाँको राज संस्था विरुद्ध लडाइँ लडौँ, नेपालमा लडाइँ गरौँ, भारतले सेना पनि दिन्छु भनेको छ, हतियार पनि दिन्छु भनेको छ भनेर माधव नेपालमाथि अझै आरोप लाग्छ नि। त्यो आरोप माधव नेपालमाथि लाग्छ। प्रचण्डमाथि भारतको नोइडामा बसेर जनयुद्ध गरेको हेडक्वार्टरै उहीँ सारेको आरोप पटक पटक तपाईँले पनि लाउनु भएको छ। यो दुईटाको नेक्सस मिलेर एक ठाउँमा आउन खोजे हुन् प्रश्न भन्दाखेरि
अनि यो अब अहिले त के भने अब अहिले जुन ढङ्गले होइन माधवजी त्यही पार्टीमा भएर पनि अब कतिपय स्वभाव तौर तरिकामा अब केपी ओलीसँग माधवजीको विरोध हुन सक्ने कुरालाई म पनि बुझ्छु, तर पनि त्यो शत्रुवत ढङ्गले त्यो विरोधलाई किन विकास गर्नु पर्यो होइन? कसै न कसैले ठन्डा भएर त्यसलाई चाहिँ अलिकति मित्रवत ढङ्गले बसेको भए त हुन सक्थ्यो नि, यो शत्रुवत ढङ्गमा त्यो आउने थिएन। तर हुँदै हुँदै के भने माधवजी चाहिँ हिजो एमालेमा भएदेखि नै घोषित ढङ्गले, अघोषित ढङ्गले र घोषित ढङ्गले पनि जुन जुन शक्तिको निकट भएर काम गर्नु हो ती भनेका तपाईँले नाम लिएकै शक्तिहरू हुन्। अब तिनै शक्तिको निकटमा प्रचण्ड रहे, त्यो त सारा दुनियाँलाई थाहा छ होइन। उनले पछि आएर कबुल पनि गरे, भारत कम्फर्टेबल सरकार बनाउँछु भनेर त उनले आफ्नो चरित्र उदाङ्गो पारेका हुन् होइन। ती शक्तिहरू एक ठाउँमा आएका छन्। अब भोलि होइन यो अब तलका कार्यकर्ताहरूको बारेमा मैले भन्न मिल्दैन होइन, तर माथिका केही जुन नेतृत्वमा रहेका मान्छेहरू छन् भइहाल्यो, नेतृत्वमा रहेका मान्छेहरूको उनीहरूको टिल्ट, उनीहरूको ढल्काइ चाहिँ सारा दुनियाँलाई थाहा भइसकेको छ, त्यो स्पष्ट भइसकेको कुरा हो।
यो संयोग मात्रै होइन, यो नामै थाहा भइहाल्यो नि, भारततिर दक्षिणतिर भनौँ न,
र भोलि अब त्यसमा रहने नाम चलेका नेताहरू त्योसँग कसरी जोडिने, भोलि मान्छेहरूले त्यसमा झलनाथ खनाल किन जोडिन पुगे भनेर पनि खोज्छन्, वामदेव किन जोडिन पुगे भनेर पनि खोज्छन्। र काहीँ काहीँ मलाई के डर लागिरहेको छ भने मैले नाम लिएका यी दुवै नेताहरूको त्यहाँ जोडिने, त्यहाँ त्यो केन्द्रमा आन्द्रो जोडिएको केही दशी प्रमाण नभेटियोस् भनेर म डराइरहेको छु कि त्यस्तो भेटिन पनि सक्छ, किन त्यो मलाई डर पनि छ काहीँ त्यो त्यहाँ उनीहरू त्यहाँ जोडिने आधार बाहिर देखेको यता झलनाथ खनालले केही पदको कुरा, केही विधि प्रक्रियाको कुरा गरे पनि त उनले सर्वपाल्न त 70 करोड त पाएकै थिए नि त, त्यसले त किन तानेन र किन अरू नै कुराले उनलाई त्यहाँ पुर्यायो होइन भनेपछि भोलि यो खोज्दा केही न केही पाउन सकिएला, किनभने
त्यो डर पनि छ अनि आन्ध्रा जोडिया पो छ कि जो देश र राष्ट्रको लागि घातक छ, जनताको लागि घातक छ।
घातक छ र जस्तो भनौँ त्यो अरूको निम्ति कम्फर्टेबल छ, नेपालीको निम्ति कम्फर्टेबल छैन। त्यस्ता दशी प्रमाणहरू देखिन पनि सक्छन् भोलि।
त्यसो भए प्रधानमन्त्री ओलीले एउटा अन्तर्वार्तामा प्रश्न उठाए, माधव नेपाल सयौं पटक विदेश गए, कहाँ गए, किन गए, पार्टीलाई थाहा पनि छैन, के हो त्यसको रहस्य भनेर प्रश्न उठाएका छन्। त्यो पनि कहीँ जोडिन्छ? माधव नेपालको योभन्दा अगाडिको विदेश भ्रमण हेर्ने भने सयौं पटक भएछ।
अनि गए अब त्यसमा यो त अब उनीहरूको पार्टीभित्रको कुरा हो, म त भन्नु किन त्यो होइन, त्यो पार्टीको विदेश विभागका प्रमुख हुन्, त्यस कारण जहाँ जहाँ त्यो सम्भव हुन्छ अब उनले आफ्नो त्यो प्रमुख विदेश विभाग प्रमुखको हैसियतलाई प्रयोग गरेर जान खोजेका पनि होलान्।
केपीले प्रश्न उठाए
कतिपय त्यो हिजोको नेकपा एमालेकै लाई नै आएको निम्तो मान्न गएका पनि होलान्। कतिपय ठाउँमा त्यो इन्टरनेसनल पिस फेडरेसन जुन एउटा क्रिस्चियन होली वाइनवाला संस्था छ, त्यो होली वाइनवाला संस्थाले पनि उहाँलाई 20-25 ठाउँमा लग्यो होइन 2-4 वर्षमा, त्यसको कार्यक्रममा पनि जानुभयो होला होइन।
भोलि भयो नि,
त्यस कारण यो जम्मै कुरा चाहिँ अपारदर्शी होइन जस्तो लाग्छ मलाई। माधव नेपालको भ्रमण पनि त केही भ्रमण त त्यो स्वार्थ प्रेरित नै हुन्, होली वाइन टाइपका भ्रमण र अरू पनि त्यस्तै केही भ्रमणहरू हुन सक्छन् होइन।
तर ओलीले प्रष्टसँग भनेका छन् तपाईँलाई बालुवाटार र धुम्बाराई प्यारो लाग्छ भने यहीँ बस्नुहोस्, होइन पेरिस डाँडा प्यारो लाग्छ भने तपाईँहरूलाई पार्टी फुटाउन अध्यादेश ल्याइदिन म तयार छु भन्नुहोस् मात्रै म ल्याइदिन्छु भनिसकेपछि अब एक हुने त देखेन नि त।
त्यो देखिखेर मैले भने नि उनीहरूकोमा ओल्लो किनार पल्लो तिर भइसकेका छन्, त्यही कारण सँगै मिलेर जाऊ भन्नु पनि यो अरूलाई गाली गरे जस्तो हुने होइन, फुटा भन्नु पनि नराम्रो सुनिने होइन, स्थिति त्यस्तो छ।
फुट भन्दा नराम्रो सुने त्यस्तो अवस्था।
त्यही कारण यो हामी त बक्क परेर बस्ने स्थिति रहेको छ होइन।
अब तर गल्तीको कुरामा जाउँ न एकचोटि, तपाईँ पनि उहाँहरूकै सहकर्मी हो। केपी ओलीले 28 गतेको निर्णय भटाभट नगरिदिएको भए मिलेर जाउँ साथी हो, म अभिभावक हुँ, म बाउको भूमिकामा छु, म पार्टीको अध्यक्ष हुँ, अब अदालतले यो फैसला गरिदियो, 3-3 वर्षसम्म हाम्रो पार्टी कहाँ छ थाहा छैन, अब यसलाई टकटकाए तपाईँ पनि पार्टी निर्माणमा लागेको मान्छे, 15 वर्ष महासचिव चलाएको मान्छे, तपाईँ आउनुहोस् भनेर सल्लाह गर्न सक्थ्यो नि, किन गरेनन् त उनले?
अनि अब यसलाई म यो विषयमा त्यति डिपली जान चाहन्न। मैले अघि नै भने दुइटै पक्षको बिचमा यति धेरै तिक्तता छ, यति धेरै अविश्वास छ, यति धेरै आरोप प्रत्यारोप छ, यति धेरै आशंका छ, होइन? अब के उनीहरू सँगै बस्ने मनस्थितिमै छैनन्, होइन? सँगै बस्दा सँगै हिँड्दा उसले षड्यन्त्र गरेर मार्छ कि भन्ने डर भए जस्तो गर्ने स्थिति छ।
तपाईँले एउटा कहानी त पहिले भनिसक्नु भएको छ,
अब त्यस्तो स्थिति जस्तो मलाई पनि जब मैले राजीनामा दिएको कुरालाई अस्वीकार गरेर नभएको फतुरो लगाएर मलाई कारवाही गर्यो नि 2039 सालको कार्तिक 22 गते तत्कालीन एमालेका यी जति त्यसो गर्नेमा माधव नेपाल पनि हुन्। अब यो अहिले
तपाईँ र मदन भण्डारी सँगै नसुतेको कुरा त माधव नेपालले योभन्दा अगाडि भनिसके,
होइन त्यो चाहिँ झुटो कुरा हो, होइन? त्यो चाहिँ बेकारको कुरा हो, मैले त्यस्तो गरेको पनि होइन, होइन? अब म मेरो आफ्नो कोठामा अब म श्रीमतीसहित त्यहाँ बसिरहेको मान्छे, मेरो कोठामा श्रीमती भएको ठाउँमा अब म आफ्नो कोठामा गएँ, उहाँहरूलाई अर्को ठाउँमा ओछ्यान लगाइदिएँ, यो कुनै डर भरको कुरा होइन।
यो त तपाईँले प्रष्टीकरण दिइसक्नु भएको छ,
आशा मलाई वास्तवमा मलाई जुन बेला यिनीहरूले मलाई कारवाही गरेर हटाए त्यसपछि म त्योभन्दा अगाडि म महासचिव पद छोडेर नेपालभित्रै बसेर काम गर्ने मेरो मन थियो। तर के भने यिनीहरूले जब मैले राजीनामा नैतिकताको आधारमा राजीनामा दिएको कुरालाई उनीहरूले च्यातेर मलाई कारवाही, अनुशासनको कारवाही गरेर महासचिव पदबाट पिबीबाट हटाए। यिनीहरू त अपराधी हुन्, यिनीहरू कृतज्ञ हुन्। अहिले आएर म भन्छु यिनीहरू, अहिले भन्छु यिनीहरू विदेशको आशीर्वाद प्राप्त मान्छे हुन्। अहिले चाहिँ आएर म केही समय अगाडिदेखि मलाई यस्तो लाग्दैछ, मैले राजनीतिक विश्लेषण गर्दा त्यसो गर्नेहरूलाई विदेशको आशीर्वाद छ, थियो, त्यो थियो भन्ने कुरा मेरो राजनीतिक भनाइ हो, यो विदेशको हो, मसँग कुनै खुफिया सूचना छैन।
त्यसैको आशीर्वादमा यो गर्दैछ।
तर के भने राजनीतिक ढङ्गले भन्ने हो भने त्यो विदेशको आशीर्वाद प्राप्त थियो र त्यो विदेशले मलाई महासचिव देख्न चाहँदैन थियो र उनीहरूले यिनै मान्छेहरू केपी ओली, मदन भण्डारी, जीवराज आश्रित, माधव नेपाल, वामदेव गौतम, अरू आदि इत्यादि प्रवृत्ति मान्छेलाई प्रयोग गरेर मेरो राजीनामा च्यात्न लगाए, च्यातेर मलाई कारवाही गरेका हुन्, मलाई उठ्न नसक्ने गरी कारवाही गरेका हुन् यिनीहरूले।
तपाईँ त अहिले त किनारामा बसेर खुचिङ भन्ने बेला आयो नि त,
होइन, मैले खुचिङ नभने पनि यो त्यो पापको फल हो भन्ने मलाई लाग्छ कि उनीहरूले जे कुरा रोपे, धतुरो रोपे त अमृत फल्दैन नि त, हुनु नै थियो, यस्तो हुन्थ्यो नि।
ढिलो जाडो हुनु नै थियो,
उनीहरूले मप्रति पार्टीमा जुन ढङ्गले उनीहरूले अराजनीतिक व्यवहार गरे, होइन, मूल एउटा भनौँ एउटा षड्यन्त्रपूर्ण काम गरे, विदेशीहरूको आशीर्वादमा काम गरे, त्यसैबाट यो त्यसैको बीज वृक्ष यति ठुलो भएको हो, होइन?
पाप धुरीबाट करायो।
तर यस्तो हुने नै थियो। त्यही कारण यसलाई रोक्ने अब भनौँ न, अब त्यहाँभित्र पनि कसैको मनोबल पनि छैन र इच्छा पनि छैन। तिनीहरू यसै जाओस्, यो लास सडोस्, कुहियोस्, गलोस्, सिद्धियोस् भन्ने पक्षमै होलान्।
अब मलाई जान्न मन लागेको कुरो हो, जस्तो तपाईँमाथिको पीडा त तपाईँले भनिहाल्नु, हामीसँग पटक पटक कुरा पनि गर्नुभएको छ। माधव नेपालहरूले पनि समानान्तर कमिटी गठन गरिसके, तपाईँले भने जस्तो यसलाई हामी पार्टीभित्रै बसेर पनि केपी ओलीको विरोधमा उत्रिन्छौँ भनेर भने त्यो सम्भव पनि देखिँदैन। माधव नेपालहरूले समानान्तर कमिटी गठन गर्ने, केपी ओलीले कारवाही गर्छु कारवाही गर्छु भनेर विज्ञप्ति पनि निकाल्ने, तिमीहरू भेला नगर है म कारवाही गर्छु भनेर विज्ञप्ति निकाल्ने, उनले पनि कारवाही गर्न नसक्ने भने यस्तो लिङ्गेरिङ कहिलेसम्म जान्छ त? उनीहरू केपीले बोलाएको बैठक न संसदीय दलमा जान्छन्, न चियापानमा जान्छन्, न भोलिको 7 गतेमा जाने उनीहरूको निर्णय छ। उनीहरू एकातिर गर्दै जाने, ओली अर्कोतिर गर्दै जाने, पार्टी एउटै भइरहने, यो कहिलेसम्म हुन्छ?
होइन, यो मैले अघि नै भने नि, यो हिजो नेकपा नेकपा पनि फुट्न नसके जस्तै हो। त्यस बेला उनीहरू टेक्निकल्ली अलग भइसकेका थिए, तर कानुनी ढङ्गले अगाडि भएनन्। अहिले पनि उनीहरू के भनेदेखि यो संसदको बन्धनले बाँधेर उनीहरू सँगै छन्। यो भनौँ
पद लोलुप भनौँ न त, त्यसो भए छोड्न सक्नु पर्थ्यो नि त केपीको।
हो त्यही यो के भने हड्डी भाँचिए पनि छालाले शरीर जोडिरहेको स्थिति हो, होइन? भित्रको मन उनीहरूको हड्डी भाँचे जस्तो पिटिक्क भाँचिएको छ, तर यो संसदको छालाले, संसदको डोरीले, संसदको भत्ताले त्यसलाई जोडिराखेको छ। कुरा यति मात्रै हो। किनभने अब त्यतिमा पनि भयो र साथसाथै त्यसरी अलग्गिए गएपछि अरू धेरै जनप्रतिनिधिहरू जो प्रदेशमा होलान्, जो जिल्लामा होलान्, जो पालिकामा होलान्, उनीहरूको पनि संसद पद जाने जस्तो स्थिति भएकोले उनीहरूले माधव र झलनाथ खनालहरूले हामी भित्रै समूह बनाएर लड्छौँ भनेको उनीहरू अलग्गै पार्टी गठन गरिहाल्छौँ नभन्ने कारण त्यो हो।
तर एउटा आशा के थियो भने वामदेवको हामीले अघि लिङ्ग पनि छुट्याइदिनु भयो तपाईँले, वामदेव निरन्तर लागिरहेको थियो म मिलाउँछु भनेर, आजदेखि त वामदेवले पनि एमाले फुट्ने खतरा भइसक्यो भनेर वामदेव बोलिसकेपछि अब त आशा रहेन नि।
होइन भने अहिले जुन अहिले के छैन, केपी ओलीले पनि अब उनले, अब मैले यसो हेर्दा अब उनले जुन तितो पोखे कि उनले अब हिजो प्रचण्डलाई सघाउने कसैलाई राम्रो नजरले हेर्दैनन्, नहेर्ने भए, अब उनको योग्यता मुताबिकको जिम्मेदारी पनि नदिने भए, होइन, पगरी राखे पनि जिम्मेवारी नदिने जस्तो उनको प्रवृत्ति देखिन्छ।
इगो पनि रहेछ केपी ओलीसँग,
अनि युगो पनि भयो, डर पनि भयो, एउटा आशंका पनि भयो र एउटा तितो शिक्षा पनि भयो।
आशंका पनि भयो।
यी सबै कुरो मिसाएर कुनको हाल दियो छ र उनले कारवाही गर्छु भनेर पनि थर्काइरहने। अरू त्यति भयो भने उनले समयक्रममा बिस्तारै बिस्तारै कारवाहीको बाटो पनि लाग्ला, होइन, उनले काहीँ न काहीँबाट त्यो कारवाही सुरु गर्लान्, होइन, त्यो पनि गर्लान्। अब उतापट्टिको
माधव झलनाथ
पक्षहरूले अब नअलगिए पनि अलग्गै सङ्गठन बनाउँदै एउटा अभ्यास गर्दै पनि जाने हुन्।
अभ्यास गर्दै
अब पछि उनीहरू स्वतन्त्र पार्टी बनाएर जाने म कम सम्भावना देख्छु, होइन। अब हुन त गर्नै सक्दैनन् भन्न त म सक्दिनँ, तर कम सम्भावना देख्छु। अब उनी प्रचण्डहरूसँग मिलेर जाने सम्भावना बढी पनि देख्छु, होइन। अब हेरौँ कसरी जाने हुन्, होइन।
अब जाने त प्रतीक्षा गरौँ। अब एउटा कुरा रह्यो, हिजो माधव झलनाथहरूले 2 दिनको राष्ट्रिय कार्यकर्ता भेला गरे, त्यो राष्ट्रिय कार्यकर्ता भेला 17 बुँदे निर्णयसहित टुङ्गिएछ। त्यो रोचक कुरा के रह्यो भने माधव झलनाथहरूको भेलामा केही पुराना कम्युनिस्ट नेताहरू जो राजनीतिबाट अलिकति अलग भएर बस्नु भएको थियो, मूलधारको राजनीतिमा हुनुहुन्न थियो, त्यस्ता पात्रहरू जस्तै मोहनचन्द्र अधिकारी, राधाकृष्ण मैनाली, सिद्धिलाल सिंह, कमल कोइराला जस्ता पात्रहरू मञ्चमा बसेको र उहाँहरू पनि सरिक भएको अभिव्यक्ति सार्वजनिक गरेको देखियो। के साँच्चीकै केपीकै कारण उहाँहरू अहिलेसम्म एमालेको मूलधारमा अगाडि नदेखिनु भएको? अहिले केपी अलग हुँदा बित्तिकै माधव झलनाथसित मात्रै उहाँहरू त्यसरी अगाडि आउनुले के अर्थ दिन्छ, सन्देश के दिन्छ? उहाँहरू किन जानुभयो त्यहाँ?
किन अब मलाई उहाँहरू किन जानुभयो मैले कोहीसँग कुरा पनि गरेको छैन, होइन।
तर अनुमान हुन्छ नि, आशंका।
होइन, यसो पहिलो कुरो त के भने अब त्यहाँ सबै एमालेसँगै जोडिएका मान्छेहरू हुन्, होइन, कोही एमालेबाट अलग होइनन्। अब एमालेको जुन धारले बोलाए पनि अब साथी नै हुन् भन्ने हिसाबले मन राखिदिन गएका मात्रै पनि हुन सक्छन्, होइन। अथवा त्यो पक्षको केही गतिविधिलाई समर्थन गर्दै उनीहरूलाई साथ दिन गएका पनि हुन सक्छन्। त्यो आउँदा दिनमा थाहा होला, किनभने अब उनीहरू एमालेकै पाका पुराना मान्छे भएकोले अब केपी ओलीले चाहिँ नबोलाउने अनि त्यतापट्टि कसरी जाने, त्यताबाट पनि बोलाएको भए त्यता पनि जान सक्थ्यो होलान्। तर माधवले, जियानले, अरूहरूले बोलाए होलान्, अनि त्यो बोलाएपछि हार्न नसकेर गएका पनि हुन सक्छन्।
तपाईँलाई बोलाएनन्? तपाईँ पनि त हो।
म त अलग्गै 54, 23, 24 वर्षदेखि म अलग्गै छु, मलाई बोलाउनुको कुनै अर्थै छैन। किनभने वास्तवमा उनीहरूको सारा दुर्गति चाहिँ मेरो विरुद्धमा उनीहरूले जुन ढङ्गको षड्यन्त्र, अराजनीतिक गतिविधि, विदेश भक्ति, विदेशको आशीर्वाद लिएर जुन काम गरे नि, त्यसैको प्रतिफल उनीहरूले भोगिरहेका छन् अहिले, होइन। त्यस कारणले उनीहरूले मलाई त बोलाउँदैनन्, उनीहरूले मलाई बोलाउनु पनि जरुरी छैन, बोलाउँदा पनि बोलाउँदैन।
तर केपी ओलीलाई तनाव दिन, केपी ओलीलाई ए हामी त पुरानाको पनि सम्मान गर्छौँ है भन्ने हिसाबले पनि बोलाएका हुन सक्छन् भन्ने आशंका छ नि,
अनि यसो आफ्नो सङ्ख्या बढाउने, अनि तपाईँले भने जस्तै अब केपीलाई अलग्याउने, उनलाई एक्लो पार्ने पनि रणनीतिले बोलाएका हुन सक्छन्, होइन। अब उनीहरूको अब फेरि त्यतापट्टिका अथवा मलाई लाग्छ उनीहरू यो साइडको सबै कुरामा कन्भिन्स भएर नै गएका हुन् भन्ने मलाई लाग्दैन, होइन।
हेर्न बाँकी छ।
अब हेर्न बाँकी छ।
तर त्यहाँ मोहनचन्द्र अधिकारीले त केपी ओलीलाई हिटलर समेत भनेर भन्नुभयो, हिटलर जस्तो भनेर भनिसकेपछि त केही न केही त देखियो नि।
अनि केही न केही कसै न कसैको होला। अब त्यसमा अलग अलग विषयमा केही केही विषयमा टिका टिप्पणी त अब दुवैको विरोधमा त यी सबै लागेकै हुन्, सबैलाई थाहा छ छँदैछ विगतमा। त्यहाँ जाने जुन पात्रको नाम लिनुभयो ती पात्रहरू सबैले दुवै पक्षका नेताहरूलाई अलग अलग विषयमा त आलोचना
आरके मैनालीले त्यो नै माधव नेपालले कारवाही गरेर हटाएका हुन्, यो त देखेकै कुरा हो।
हटाएको आलोचना गरेकै हुन् होइन।
अनि
तर अहिले नै पछिल्लो बेलामा माधव नेपालले कसैलाई नबोलाएको स्थितिमा अब उतापट्टिकाहरूले बोलाउँदा अब इष्ट राखौँ न, कति यतापट्टिकोले इष्टै राख्दैन, त्यसले इष्ट राखिहालौँ न, किन अलग्गिएर बस्ने भनेर पनि गएका होलान्। अब कसैको केही केही कुरा मिलेको पनि होला होइन।
एउटा तपाईँसँग भेटेपछि मलाई त्यो सोध्न मन लाग्यो, तपाईँ झापा आन्दोलनसँग पनि सम्बन्धित हुनुहुन्छ। केपी ओलीको झापा आन्दोलनमा कुनै पनि सहभागिता छैन, केपी ओलीको कम्युनिस्ट आन्दोलनमै सहभागिता छैन। केपी ओली जब एमालेको नेतृत्वमा आए तबदेखि एमाले यो अलग थलग र यो गुटको भङ्गालोमा फस्यो भनेर माधव नेपालले आरोप लगाए, सत्य हो?
होइन। अब त्यस बेला त उनी लामो समय बस्न सकेनन् नै होइन। यो 21 फागुनको घटना पछाडि 29 साल 30 सालदेखि उनी झापामा छैनन् होइन। र त्यसपछि 30 सालको कार्तिकमा गौरमा समातिपछि उनी जेलका जेल रहे। जेलबाट निस्केर आएपछि एकैचोटि केन्द्रमा पुगे। अब अरू केन्द्रीय गतिविधि खेलोफाडोको मात्रै रहेको हो होइन। त्यसकारण अब त्यो एउटा पक्ष भयो। अब हिजो त्यही पक्ष उहाँहरूको निम्ति गर्वको कुरा थियो होइन, अब आज त्यही पक्ष उनीहरूको निम्ति आलोचनाको कुरा भयो।
अनि केपी नेतृत्वमा गएपछि एमाले अलग थलग भएको हो, गुटको शिकार भएको हो
वास्तवमा त गुटको शिकार त 2039 सालदेखि जब उनीहरूले मलाई होइन राजनीतिक कारणले मान्छेको मूल्याङ्कन गर्न छोडे नि 2039 सालमा आएर, तबदेखि त्यो पार्टीमा गुटबन्दी हुर्कियो, झाँगियो। र त्यहाँ के भयो भने जो अलि ठुलो नेता छ उसले आफूलाई केन्द्र मान्ने र उसलाई उसको वरिपरि घुम्ने जतिको उसको गुट बन्ने, अब यस्तो किसिमको स्थिति बनेकोले त्यो गुटबन्दीको पोको भयो क्या एमाले।
एमाले।
हरेक नेताको पछाडि गुट रह्यो, किनभने त्यहाँ चाहिँ नीति विचार सिद्धान्तले मान्छे भेला नहुने, मान्छे नबाँधिने। अब कुनै निश्चित नेताले दिने आड धाप साथ सहयोग मद्दतले एउटा प्रभावको आकर्षणको काम गर्ने र त्यसले एउटा सानो या ठुलो गुट, जसले दिने चिज धेरै जोसँग छ त्यसको धेरै ठुलो गुट हुने, जसको दिने कुरा थोरै हुन्छ उसको थोरै सानो गुट हुने।
अब अलिकति एकचोटि प्रचण्डमा केन्द्रित भएर कुरा गरौँ अनि हामी छुटौँला। एमालेबाट निस्किसके, नेकपाबाट निस्किसकेपछि प्रचण्ड अहिले रिफ्रेस हुन, मुड फ्रेस गर्न सिन्धुली पुगेका छन्। सिन्धुलीमा पुगेर प्रचण्डले केपीले त महाठग रहेछन्, केपीले मलाई चाहिँ सिद्ध्याउन पो लगाएर रहेछन्, अब म केपीको कुनै पनि ललिपपमा फस्नेवाला छैन भनेर प्रचण्ड बोले। के साँच्चीकै मैले अहिले थाहा पाएँ भने प्रचण्डले, के साँच्चीकै प्रचण्डले भनेको कुरा सत्य हो यो?
यो जसरी मैले अघि केपी ओलीको तितो अनुभवको मैले व्याख्या गरेँ नि, यो प्रचण्डजीको पनि त्यस्तै तितो अनुभव हो। यो केपी ओलीले म अब कहिले अल्पमत हुने गरी काम गर्दिनँ भनेर केपी ओलीले गए जस्तै अब उनले पनि त्यो भने, किन यिनीहरूले सँगै काम गर्दा एकअर्काको जालजेल देखे, षड्यन्त्र देखे, चालबाजी देखे। अब अहिले त्यसलाई देखेर उनीहरू आफै एकअर्कासँग विरक्तिएका छन् के। उनीहरूले देखे, उनीहरूले छ्याङ्गै देखे, अब उनीहरूले तिनीहरूमा कुनै आकर्षण रहेन। त्यही कारण उनीहरूले जस्तै केपीले भने त्यस्तै प्रचण्ड
बाँसुरी बजाए, सारङ्गी बजाए, के के बजाए बजाए प्रचण्डलाई फगाउन सकिनँ भने केपीले, प्रचण्ड त्यसो भन्छन्।
र यो भएकोले के भने, यो के भने उनीहरूलाई सिद्धान्तले बाँधेको थिएन, राजनीतिले बाँधेको थिएन,
लेनदेन र खान्ते पिन्ते।
जनता राष्ट्रप्रतिको प्रतिबद्धताले बाँधेको थिएन, बाँधेको थियो खालि सत्ताले, भत्ताले र भागबन्डाले होइन। अब यसले गरेको हुनाले अब त्यसैमा कुरो बिग्रेपछि सबै कुरो भाँडियो
तर प्रचण्डले भने नि केपीलाई जुनसुकै जेसुकै गरेर भने अब केपीलाई प्रधानमन्त्रीबाट हटाउने हो, म काठमाडौँ पुगेर त्यो अभियान थाल्छु, तर म प्रधानमन्त्री बन्न तयार छैन, म प्रधानमन्त्रीको दौडमा छैन भनेर प्रचण्डले भनेपछि अब त खानपिनको लागि होइन रहेछ नि त प्रचण्डको।
होइन। यो त के हो भने अब उनलाई प्रधानमन्त्री बनाएर कसैले पनि भोट दिने स्थिति नभएपछि जब कसैको घरमा चाहिँ एक कप चिया पनि नसिब हुँदैन भन्ने थाहा भएपछि कोही त्यहाँ रसफरी खानको लागि त जाँदैन।
चिया खान जाँदैन,
अब जब उनलाई कसैले पनि भोट दिँदैन भन्ने थाहा भएपछि उनले म प्रधानमन्त्री हुन्छु भन्नुको त कुनै अर्थै छैन होइन।
रोजाइविहीन भइसक्यो हुन् प्रचण्ड, अब कसैको रोजाइमा छैन।
होइन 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 अनि छैन छैन, कसैको रोजाइमा पनि छैनन् होइन। अब के भने अब अहिले त्यति मात्रै होइन, जस्तो अहिले जुन ढङ्गको संसदको सांसदहरूको स्थिति भयो नि, अब सबभन्दा धेरै सांसद रहेको नेकपामा अब एमाले र माओवादीमा अब नेताहरूकै हाल्छ भने सांसदहरूको के मनस्थिति होला?
एमाले
अब सबैले के भन्न थाल्यो भने हिजो दुई तिहाई नजिकको मत कमान गरेर बस्नेले त स्थायित्व दिएन भने अब यसरी धाँजा धाँजा चिरा चिरा भएका पार्टीहरू, काङ्ग्रेसमा पनि चिरा छ, जनसमाजवादी पार्टीमा पनि चिरा छ,
त्यो त झन् फुट्छ भनेर हिजो बैठकै बसेन।
अनि त्यो चिरा छ। यस्ता पार्टीहरू र उनीहरूका सांसदहरूले देशमा स्थिरता दिन्छ। त्यो कारण सबैले अब भन्न थाल्यो कि चाँडो चुनाव गर, चाँडो चुनाव गर भन्न सुरु गरे। त्यसकारण
अब संसद पुनर्स्थापित त भयो, तपाईँले भने जस्तो अवस्था छ। जसपा केपीसँग सरकारमा जाने कि काङ्ग्रेस माओवादी गठबन्धनमा जाने भनेर चिरा पर्ला भनेर बैठकै बस्न सकेन।
अनि त्यति बेला उनीहरूले त प्रश्न भने अब हामी यो गठबन्धनमा जाने कुरा गर्ने हो भने अब बाबुराम र उपेन्द्र गठबन्धनमा नजाने, केपीको विरोधमा भने यो अहिले सरकारको केपीसँग गठबन्धनमा नजाने,
लगनगाठो कस्नै सकिन्न केपीसँग भनिसके,
अर्कोपट्टि जाने भएपछि अब एउटा पक्ष यता पनि आउन सक्नेछ, राजेन्द्र महतो महन्त ठाकुरको, अर्को पक्ष यतापट्टि केपीपट्टि आउनै नसक्ने, उसको विरोधमा जाने भएपछि अब केपीपट्टि लागे पनि पार्टी फुट्ने भयो, अर्कोपट्टि लाग्यो भने पार्टी फुट्ने भयो। त्यस कारण उनीहरूले के भने
बैठकै
अब हाम्रै नेतृत्वमा सरकार बन्छ भने मात्रै हाम्रो पार्टी जोगिन्छ, त्यही कारण अब हाम्रै नेतृत्वको सरकार भयो भने मात्रै गठबन्धन हुन्छ भनेर उनीहरू बसे। अब नेपाली काङ्ग्रेसको कुरा के रह्यो भने
शेरबहादुरलाई अगाडि सारेको छन् अहिले रामचन्द्रहरू।
साह्रै पनि उसले के भन्छ भने यो म अब यदि केपी ओलीको विरोधमा निशर्त गठबन्धन गर्ने भयो भने अब जनता समाजवादी पार्टीसँग गठबन्धन हुन्छ, हाबीजाबी शर्त मानेर हामी गठबन्धन गर्दैनौँ, उनले प्रश्न भनिसके।
अब प्रचण्डलाई केपी नफाली नहुनेछ,
होइन, त्यो भएपछि अब उनी पनि अब यो जनता समाजवादी पार्टीसँग कुनै शर्तमा अब जस्तो फलानालाई छोड्ने, फलानाको मुद्दा हटाइदिने, फलानाको संविधान संशोधन गर्ने यस्ता हाबीजाबी कुरामा हामी गठबन्धन गर्दैनौँ भनेर काङ्ग्रेसले पनि भनिसक्यो।
अब के हुन्छ त?
उसले पनि हामी हाम्रै नेतृत्वमा सरकार भए ठिक छ नत्र ठिक छैन भनिसक्यो।
अनि केपी
खालि अब यहाँ त के छ भने अब दुइटै तिनवटा दलमा दुइटै दल चाहिँ अब प्रधानमन्त्री नखाने भए होइन,
फालाफाल छ प्रधानमन्त्री,
उनीहरू अब जसपाले खोज्दा ऊ मिल्दैन,
काङ्ग्रेसले खोज्छ,
प्रधानमन्त्री पाए पनि काङ्ग्रेस हुन तयार छैन, किनभने त्यस्तो निर्भर अयोग्य जसपालाई राखेर शर्तनामा गरेर ऊ आउन तयार छैन भनेपछि अब केपीलाई नहटाइकन नसक्ने प्रचण्डले किन अविश्वासको प्रस्ताव भन्ने समर्थन फिर्ता लिँदैनन् त? मलाई लाग्छ अब केही दिनमा प्रचण्डले समर्थन फिर्ता लिनुहुन्छ होला होइन, किनभने अब सायद अब राष्ट्रपति जानुभन्दा बङ्गलादेश जानुभन्दा पहिले नै अथवा फर्केर आएपछि
अनि त्यसपछि के हुन्छ त? फेरि को हुन्छ प्रधानमन्त्री?
होइन, त्यसो भएपछि अब जे त होला होइन। उनीहरू त्यो विषयमा एउटा कुरा के हुनसक्छ भने अब प्रधानमन्त्री उनीहरूले विश्वासको मत फिर्ता लिन्छन्, विश्वास फिर्ता लिन्छन् र पछि केपी ओलीले विश्वासको मत प्राप्त गर्न सक्ने सम्भावना हुँदैन
चुनावमा जान्छ
र उनले विश्वासको मत पाउँदैनन्। विश्वासको मत नपाएपछि उनी केयरटेकर सरकार हुन्छन्, तर अब नयाँ सरकार नबनेर चुनावमा क्रमशः चुनावमा जाने स्थिति हुन्छ।
भनेपछि अर्ली इलेक्सन हुने सम्भावना छ।
त्यो अर्ली इलेक्सन हुने सम्भावना बढ्दैको छ।
अब प्रचण्डले मुठीभरको समृद्धहरूको लागि समृद्ध भएर हुन्न, यहाँ समृद्ध हुने जनता हो, जनता समृद्ध भएनन्, मुठीभर समृद्धहरूको लागि एकचोटि लडाइँ लड्नुपर्छ, शान्तिपूर्ण लडाइँ आवश्यक छ भनेर फेरि शान्तिपूर्ण लडाइँको उद्घोष गरेका छन् प्रचण्डले। सम्भव छ शान्तिपूर्ण लडाइँ?
अनि एउटा कुरा के भने देशमा धेरै द्वन्द्वहरू छन्, समस्याहरू छन् र यो 62-63 सालमा आएको अग्रगामी परिवर्तनमा कतिपय विदेशमुखी परिवर्तन, कतिपय स्वदेशमुखी छन्, त्यसलाई छानेर लागू गर्नुपर्नेछ। त्यसको निम्ति जनमत जनआन्दोलनबाट अहिले समाजमा रहेका द्वन्द्वको एउटा निकास दिनुपर्नेछ। अब यो निकासको पक्षमा हामी पनि छौँ। शान्तिपूर्वक पूर्ण आन्दोलनबाट त्यो निकास आउँछ। तर प्रचण्डहरू जुन जुन मुद्दामा उभिएका छन् ती सबै मुद्दाहरू देशविरोधी छन्, अधिकांश मुद्दाहरू देशविरोधी छन् होइन। अब उनी सिमानामा जनमत सङ्ग्रह गर्ने मान्छे, सिमानाको बारेमा, अब उनी कम्फोर्टेबल सरकार, विदेशीको निम्ति कम्फोर्टेबल सरकार बनाउने मान्छे, अनि उनले ल्याउने कुनै मुद्दा नेपाली जनताको पुरा हितमा हुन्छ? त्यहाँदेखि यो सबै उनको आफ्नो विदेश परस्तीलाई लम्पसारवादलाई ढाकछोप गर्ने कुरा मात्रै हो के।
होइन, उनले भने नि अब म काठमाडौँ बस्दैन, म गाउँमा गएर बस्छु, म सङ्गठन गर्छु भनेर प्रचण्डले भने, उद्घोष गरे। काठमाडौँ नै छोडेर गएर फेरि जनयुद्ध पो गर्ने हुन् कि?
होइन, ठिक छ। अब त्यो उनले भने यो भन्नुभयो जस्तो पुतलीहरू बत्तीमा झ्यामिनु राम्रो लक्षण होइन, होइन। उनी जुन ढङ्गले गइरहेका छन् अब त्यसले त्यसको प्रतिक्रिया हुनसक्छ, होइन।
तर उनले यो
एउटा सिसाको घरमा बस्ने मान्छेले धेरै धम्की दिनु हुँदैन। म प्रचण्ड अनि सिसाको घरमा बस्ने मान्छेले धेरै अर्कालाई दुःख दिनु हुँदैन, होइन।
अर्काको घरमा ढुङ्गा हाल्नु हुँदैन।
किनभने उनले जति काम गरे 2052 सालमा सशस्त्र आन्दोलन गरेर उनले देशलाई गुण लगाउनुभन्दा ऋण बोकाए, होइन। उनको त्यो सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र पनि ल्याउन सकेनन्। 17,000 मान्छे मरे, खर्बौँको सम्पत्ति नोक्सान भयो, लाखौँ मान्छेले दुःख पाए, 17,000 मान्छे मरे। पछि पिस एन्ड डेमोक्रेसीमा आउँदा विदेशी एजेन्डा बोकेर आए, उनले गर्दा देश थिलथिलो बनेको छ। अब फेरि देशलाई थिलथिलो बनाउन उनले तिनै एजेन्डा बोकेर आउने न हुन्, उनले पहिचानको मुद्दा लिएर आउने हुन्, देशलाई टुक्रा टुक्रा पार्ने एजेन्डा लिएर आउने हुन्, होइन। अब त्यस कारण उनका एजेन्डाहरू देश र जनताको आधारभूत स्वार्थका विरोधमा छन्।
अनि
त्यही कारण उनले चाहिँ देश र जनताको आधारभूत स्वार्थ रक्षा गर्ने आन्दोलन गर्छु भन्नु हाँस उठ्दो कुरा हो,
उनले यो भनिरहँदा वैद्यले के भने भने नेपालमा शान्ति सम्भव छैन, फेरि बन्दुक उठ्छ भनेर चेतावनी दिए। कतै यी दुईटाको बोली र लोली मिले त होइन?
होइन। एउटा कुरा के भने यो अब केही केहीलाई यो अहिले जसले बन्दुकको भाषा बोल्छन् त्यसको निम्ति पनि प्रचण्ड जिम्मेदार छन्। हिजो प्रचण्डले किन जनगणतन्त्र ल्याएनन् भन्दा इन्डो वेस्ट शक्तिको विरोधले गर्दा उनले ल्याउन सकेनन्, तर उनले त्यो पार्टीभित्र छलफल गर्न सकेनन्, गराएनन् र उनले झुक्याएर जनगणतन्त्र ल्याउने कोसिस गरे, त्यो उनलाई त्यो सम्भव थिएन, होइन। र अरू उनी र बाबुराम बाहेक सबैलाई के परेछ भने जनगणतन्त्र मुखमै आइसकेको थियो। अब यो बाबुराम र प्रचण्डले खुट्टा कमाएकोले गद्दारी गरेकोले नआएको भनेर माओवादी आन्दोलनका कतिपय नेताहरू, अधिकांश नेताहरूमा यो भ्रम छ के, तिनै भ्रम हुने मान्छेहरू बन्दुकका कुरा गर्छन्। तर वास्तवमा अहिले जसले बन्दुकको कुरा गर्छन् ठन्डा दिमागले सोच्ने हो भने त्यसबेलै मलाई बाबुरामले नै के भनेको हो भने 57 सालमा पिस निगोसिएटर भएर आउँदा हामीहरूले लड्दै जाने हो भने माओवादी पार्टी पनि सखाप हुने, जस्तो अलि पछिल्लोको उदाहरण दियो भने लिट्टे सखाप भए जस्तो सखाप हुने र देशै चाहिँ अस्तित्वमा नरहने खतरा देखेर हामीहरूले किन अनाहकमा माओवादी नेता मान्छेहरूको ज्यान फाल्ने, किन देश समाप्त गर्ने भनेर अहिले यो अवतरणमा आएका हुन् भनेर बाबुरामले नै मेरै अगाडि चाबेलको घरमा भनेका हुन्, होइन। उनले मलाई लाग्छ उनले यो साँच्चै कुरा भनेका हुन्, होइन। उनले त्यो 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 देखेर नै उनीहरू पछि आए, तर उनीहरूले यो कुरा प्रचण्डले यो कुरा पार्टीमा छलफल गराएनन् र उनलाई सबै मान्छेलाई परेको छ कि जनगणतन्त्र आइसकेको थियो, खालि प्रचण्डले खुट्टो कमाएकोले गर्दा आएन भन्ने छ। र ती सबै मान्छेहरू के चाहन्छन् भने अहिले देश यति धरापमा आइपुगेको छ, होइन, अहिले भनी साध्यै छैन, यति धराप छ कि भारतले जानी जानिकन अब 412 किलोमिटर कब्जा गरो, अहिले महाकालीमा हाम्रो खोलोलाई मिचेर तटबन्द गरिरहेको छ, अरू सबै 72 60-72 ठाउँमा त्यसरी मिचेको छ। अब एकपछि अर्को चाहिँ विगतदेखि रहेका असमानता र विभेदहरू कायम राखेको छ। यस्ता धेरै कामहरू उसको भइरहेका छन्, होइन। अब अमेरिकाले एमसिसी ल्याएर यहाँ खेल गर्ने कुरा अगाडि बढिरहेको छ, होइन। त यस्तो स्थितिमा देशमा नेपाललाई प्रयोग गरेर अमेरिका र भारतले आफ्नो बैरी ठानेको चीनलाई घेर्ने र कन्ट्रोल गर्ने उनीहरूले सपना देखेका छन् र उनीहरू यहाँ खेलवाड गरिरहेको अहिलेको स्थिति हो। त यो स्थितिमा नेपालमा सशस्त्र आन्दोलन गरेर जनगणतन्त्र ल्याउँछु भनेर सोच्ने कुरा गर्नेहरूले देशको यो अप्ठ्यारो स्थितिलाई बुझिरहेका छैनन्, होइन। र उनले वास्तवमा जे कुरा गर्छन् तिनीहरूले नेपालीलाई होइन, देशभक्त नेपालीलाई होइन, र नेपाली छन् भने पनि विदेशभक्तलाई र शक्ति छन् भने पनि नेपाल विरोधी शक्तिलाई उनीहरूको कामले सहयोग पुर्याउँछ। त्यसकारण उनीहरूले यस्तो कुरा सोच्नुको सट्टामा देशलाई बचाउने एजेन्डामा एउटा राजनीतिक आन्दोलन गरेर अहिलेको यो अग्रगामी परिवर्तनलाई चाहिँ सेलेक्ट गर्दै मूल्य मान्यतायुक्त राजनीति गर्दै देश राजनीतिलाई देशमुखी बनाउँदै अगाडि जाने फैसला गरून्, अहिले यो आवश्यकता छ।
हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि हार्दिक धन्यवाद।